सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको वचन सुन्नलाई आएका छौँ अनि परमेश्वरको वचन सुन्नु पाउनु हाम्रो लागि एउटा ठुलो अवसर हो। परमेश्वरको वचनले भन्छ कि इभन स्वर्गदूतहरूले पनि, पत्रुसले भन्छ कि यो दिनहरूलाई, यो समयहरूलाई, यो घडीलाई येशू ख्रीष्टको पूर्णतामा आएको एउटा मच्योर्ड सन्सहरू हुर्केको हेर्ने अति इच्छा गर्छ भनिकन। अनि साँच्चै नै जब हामी परमेश्वरको वचनलाई सुन्दै जान्छौँ, त्यो परमेश्वरको वचनले हामीलाई परिवर्तन गर्छ अनि हामी बदलिन्छौँ, हाम्रो जीवनमा एउटा परिवर्तन आउँछ। र हामी हरेकपल्ट जब वचन सुन्दै गरेको हुन्छौँ, कतिपल्ट हामीलाई यस्तो लाग्छ एउटै कुरा घरिघरि गरे जस्तो लाग्छ, तर जबसम्म हामीले त्यो कुरालाई बुझ्दैनौँ, जबसम्म त्यो कुराको अर्थलाई हामी थाहा पाउँदैनौँ, हामीले त्यहाँभित्र भएको रस भण्डार, रस भण्डार भनेको चाहिँ वचनभित्र चाहिँ एउटा यस्तो रस छ, त्यसको चाहिँ भण्डार छ, सानो अलिकति चुस्दा सकिने होइन, कहिले पनि नसकिने भण्डार नै छ। अनि त्यो भण्डार चाहिँ इटर्नल हुन्छ, अनन्त हुन्छ। सो जब हामीले त्यो रस भण्डारको स्वादलाई पाउँछौँ, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई एउटा रूपदेखि अर्को रूपमा हामी बदलिँदै जान्छौँ, परिवर्तन हुन्छौँ। अनि फर्स्टमा वचनले भनेको छ कि पहिला चाहिँ हामी हाम्रो अनुहारको घुम्टो हट्छ, नम्बर 2 हामी प्रतिबिम्ब गर्छौँ, नम्बर 3 चाहिँ हामी येशू ख्रीष्टको स्वरूपमा हामी बढ्दै जान्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले वचनलाई सुन्न अनि सिक्न जरुरी छ। त हामीले अस्तिदेखि सिक्दै गरेको खण्ड चाहिँ अपूर्ण सुधारले चाहिँ के हुन्छ त हाम्रो लाइफमा भनिकन, अधुरो सुधारले चाहिँ के हुन्छ, अनि अधुरो सुधारले चाहिँ हाम्रो जीवनमा सम्पूर्ण सुधार नल्याउँदाखेरि चाहिँ के कुराहरू चाहिँ हाम्रो जीवनमा ठाउँहरू ओगटिरहेको हुन्छ त भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। र त्यो कुरालाई आज पनि म तपाईँहरूसँग बाँड्न चाहन्छु। र आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पस्दै जानेछौँ। र तपाईँ जतिजना पनि अनलाइन जुममा, युट्युबमा तपाईँहरू जोडिनु भएको छ, कतिजना नयाँ फेसेसहरूलाई हुन तपाईँ अरू बेला पनि जोडिनुहुन्थ्यो होला, तर आज जुममा म कतिजनालाई नयाँ देखिरहेको छु। परमेश्वर तपाईँलाई आशिष गर्नुभएको होस्। परिवारहरू, घरानाहरू आज जोडिराख्नु भएको छ, नानीहरू है। यो एउटा ठुलो एउटा पहल, परमेश्वरले एउटा पर्खाल बिनाको ख्रीष्टको मण्डलीको एउटा नक्सालाई हामीलाई देख्न दिइरहेको छ, जहाँ चाहिँ पर्खालमा सीमित छैनौँ हामी, चारवटा दिवारमा या हाम्रो मण्डली, मेरो मण्डली, हाम्रो मान्छे भन्ने घमण्डमा हामी छैनौँ, तर हामी आफैलाई वर्कआउट गर्दैछौँ, हाम्रो बनिँदैछौँ, हाम्रो जीवनमा परिवर्तन परमेश्वरले ल्याउँदै हुनुहुन्छ। सो परिवर्तन पेनफुल हुन्छ, तर परिवर्तनले मात्रै हामीलाई नयाँ रूपमा बढ्न दिन्छ है। त आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। धन्यवाद प्रभु, तपाईँको वचनले भन्छ, यशायाको किताब 11 अध्यायको 3 अनि 4 पदले भन्छ, यीशु ख्रीष्ट तपाईँको आनन्द चाहिँ परमेश्वरको भयमा थियो। अनि यशायाको किताबले भन्छ त्यो भय मान्नु चाहिँ त्यो एउटा कुञ्जी हो, परमेश्वरको धन, परमेश्वरको भय नै हाम्रो धन हो भनिकन प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज भयको साथमा, सम्मानको साथमा हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद तपाईँले गर्नुभएको तपाईँको कामको लागि। उद्धारलाई हामी सम्पूर्ण रूपमा हाम्रो जीवनमा प्रभु हामी ल्याउन चाहन्छौँ र हामी तपाईँको पूर्णतामा हामी बढ्न सकौँ। धन्यवाद आजको यो समय प्रभु हामी तपाईँको वचनलाई सिक्दैछौँ। हामी आफैमा सिकाउन सक्ने क्षमता पनि छैन, हामीमा बुझ्ने क्षमता पनि छैन। हामी भन्नु त भन्छौँ, सुन्नु पनि सुन्छौँ, तर त्यसलाई व्यवहारिकतामा उतार्न सक्ने प्रभु हाम्रो क्षमताहरू दुर्बल भएको छ, दुर्लभ भएको छ। तर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। हामी नयाँ काम गर्नलाई, लम्किनलाई हामी तयारी हुन्छौँ। धन्यवाद प्रभु, आज हामी नयाँ काम गर्नलाई लम्किन्छौँ र प्रभु तपाईँले हामीलाई नयाँ करुणा दिनुभएको छ आजको बिहानी। अनि यो करुणामा प्रभु मेरो समस्या, मेरो हार, मेरो जीवनमा प्रभु म असफल भएका कुराहरू जसले चाहिँ मलाई तपाईँको करुणा पत्याउनु दिँदैन, तर यो करुणाभित्र त्यो करुणा पनि छ जुन करुणाद्वारा म तपाईँले गर्नुहुने कामलाई पत्याउन सक्छु। अनि त्यो करुणासँग हामी जोडिन्छौँ। धन्यवाद प्रभु, तपाईँको अनुग्रहको लागि। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। र हामीहरू यति बेला परमेश्वरको वचन सुन्नलाई आएका छौँ अनि हामी सुन्न तयारी हौँ। बाइबलले के भन्छ भने परमेश्वरको वचन चाहिँ कति बेला हाम्रो जीवनमा काम गर्छ भने जब हामी त्यो वचनलाई विश्वासको साथ ग्रहण गर्छौँ। थुप्रोपल्ट हाम्रो लाइफमा सिचुएसन्सहरू आउँछ जुन चाहिँ सिचुएसन्सले चाहिँ हामीलाई परमेश्वरको वचन पत्याउनु दिँदैन, परिस्थितिले परमेश्वरको वचन पत्याउनु दिँदैन। तर जब हामी त्यो परिस्थितिमाथि हामी विश्वासलाई जोड्छौँ, त्यहाँदेखि चाहिँ वचन हाम्रो जीवनमा क्रियाशील हुन्छ। त एउटा वचनलाई म पढ्नु पर्यो। हाम्रो टेक्स्टमा आउनु, हाम्रो अध्ययन गर्दै गरेको खण्डलाई पढ्नुभन्दा पहिला इफिसीको किताब 1 अध्याय सबैजनाले खोल्नुहोस्। इफिसीको किताब 1 अध्याय को 13 अनि 14 पद। वचन चाहिँ किन हामीले सुन्नुपर्छ भन्ने कुरालाई यहाँ तपाईँलाई म अलिकति एक्सप्लेन गर्न चाहन्छु। इफिसी 1 को 13 र 14 पद सबैजनाले खोल्नुहोस् ल। इफिसी 1 को 13 अनि 14 पद म पनि खोल्दैछु। ओके, पाउनुभयो सबैले? ओके, म पढ्न चाहन्छु। यसरी भन्दैछ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अनुसार हामीहरूले पूर्ण उद्धार, सबैजनाले पूर्ण उद्धार भन्नुहोस् त, नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। त हामी यो वचनहरूलाई नर्मली यसरी हामी सिक्दैनौँ। कतिपल्ट हामीलाई यो वचन यो हामी बुझ्दैनौँ के भनेको भनेको, हामी जस्ट पढ्छौँ, ओके, हामी विश्वास गर्छौँ, हाम्रो विश्वास राम्रो छ, परमेश्वरलाई मनपर्छ, तर परमेश्वरले बुझेको पनि हामीलाई चाहनुहुन्छ। सो उद्धार पनि पूर्णतामा आउनुपर्छ। उद्धारको पहिलो चरण चाहिँ के हो भन्दाखेरि चाहिँ उद्धारको पहिलो चरण चाहिँ पापको क्षमा हो, जसको लागि चाहिँ तपाईँ र मैले केही पनि गरेको थिएनौँ। हाम्रो योग्यताले होइन, हाम्रो गुडनेसले होइन, तर परमेश्वरको भलोपनले गर्दाखेरि त्यो कुराहरू भएको हो। तर बाइबलले भन्दैछ कि जब हामीले उहाँको सत्यको वचनलाई, वचन अर्थात् मुक्तिको सुसमाचार सुन्यौँ। कतिजना मान्छेले चाहिँ नि प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गरेको हुन्छ भन्दाखेरि चाहिँ चङ्गाई भएर मात्रै विश्वास गरेको हुन्छ। सो के भन्छ, उनीहरूको दाबी हुन्छ, यदि यो हाम्रो घरको यो बिमारी चाहिँ जाति भन्छ हामी सम्पूर्ण परिवार आउँछौँ, अनि नभन्दै त्यो कुरा घट्छ पनि, हुन्छ पनि। तर के हुन्छ, अनि त्यो सम्पूर्ण परिवारले प्रभुलाई विश्वास पनि गर्छ, तर विश्वासको आधार चाहिँ एउटा चङ्गाई मात्रै हुन्छ, जस्ट हिलिङ। हिलिङलाई देखिकन या त कुनै किसिमको आश्चर्य कामलाई देखिकन उसले चङ्गाईलाई ग्रहण गरेको हुन्छ। त त्यो एउटा सुरुवात हो, त्यो एउटा एन्ट्री हो, राम्रो कुरा हो, नराम्रो होइन। त्यो चाहिँ गलत हो भनेको होइन, सही नै हो त्यो पनि, किनभने परमेश्वरले काम गर्नुहुने तरिका अचम्मको छ, अचम्मको छ। जस्तो कि उदाहरणको लागि एक दिन पावल र सिलासलाई झ्यालखानमा भक्कु कुटेर झ्यालखानमा हालेको थियो। अनि झ्यालखानमा हालेर चाहिँ राति चाहिँ पावल र सिलास चाहिँ त्यही ठिङ्गुरो त्यही साङ्लाको बिचमा चाहिँ आराधना गर्दै थियो उनीहरूले। अनि आराधना गर्दै गर्दाखेरि के भयो भनेको चाहिँ त्यहाँ ठुलो भुइँचालो गयो, अनि त्यो झ्यालखानको जगहरू हल्लियो, सबै ढोकाहरू खोलियो, झ्यालखानको ढोकाहरू खोलियो, कैदीहरूको हातबाट सबै उनीहरूको हतकडी र खुट्टाबाट ठिङ्गुरोहरू फुस्क्यो। अनि त्यहाँदेखि चाहिँ अब त्यो जुन चाहिँ गार्ड थियो, त्यो दिनको जुन चाहिँ गार्ड थियो, त्यो गार्ड चाहिँ अब सबै कैदी भाग्यो भनेर चाहिँ उसले चाहिँ तरवार थुतेर चाहिँ आफैलाई मार्नु आँटेको थियो। त्यति बेला पावलले भन्छ, होइन होइन होइन, तपाईँले आफैलाई नमार्नुहोस्, सबै कैदीहरू यिनै छ। अनि त्यति बेला चाहिँ अत्तालिएर त्यो मान्छेले के भन्छ, मैले चाहिँ के गरेँ भने उद्धार पाउँछु। सो उसको लागि चाहिँ उसले सुसमाचार पनि सुनेको थिएन, तर अब चाहिँ उसले उद्धार अथवा एउटा छुटकारा, एउटा पापको क्षमा चाहिँ के गर्दाखेरि पाउँछु भन्दाखेरि चाहिँ पावलले भन्यो, तपाईँले विश्वास गर्नुहोस् र तपाईँको घरानाले र तपाईँले विश्वास गर्यो भने तपाईँको घरानाले पनि उद्धार पाउँछ। सो कतिपल्ट के हुन्छ, त्यस्तो ग्राउन्ड्सहरू हुन्छ है, जहाँ चाहिँ एउटा अचम्मको कामलाई देख्छौँ हामी अनि प्रभुलाई विश्वास गर्छौँ, तर हामीले उद्धारकर्तालाई चिनेको हुँदैनौँ, उद्धारको अर्थलाई बुझेको हुँदैनौँ। उद्धारको अर्थलाई बुझेनौँ, उद्धारलाई हामीले थाहा पाएनौँ भने चाहिँ के हुन्छ भने हामी त्यत्तिकै will carry on with the life. अनि थुप्रो संसारभरि भएको थुप्रो प्रभुलाई विश्वास गर्ने मानिसहरूको आधार चाहिँ त्यति मात्रै छ, त्यति मात्रै छ। तपाईँलाई या मलाई कसैले तपाईँले उद्धार चाहिँ के हो त मलाई प्लिज एक्सप्लेन गरिदिनुहोस् भन्यो भने हामीले त अब सिकिरहेको छौँ यो कुरा। तपाईँले भन्नुहुन्छ उद्धार भनेको पापको क्षमा हो, तर उद्धार त्यति मात्रै हो भन्यो भने चाहिँ हामी अन्कनिन्छौँ अनि हामीले यो कुरालाई बुझ्नु निकै गाह्रो पर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जब सेवकाई गर्दै गरेका हुन्छौँ, जस्तो कि हामीले न्यू बिलिभर्स फेलोसिप किन राखेको अनलाइन भन्दाखेरि चाहिँ त्यो न्यू बिलिभर्स फेलोसिपको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा नयाँ विश्वासीले चाहिँ उसले बुझ्नुपर्छ के हो पापको क्षमाको अर्थ के हो, उद्धारको अर्थ के हो, मुक्तिको अर्थ के हो, अनन्त जीवनको अर्थ के हो, किन चाहिँ ऊ क्लास 1 देखि क्लास 2 मा जानुपर्छ, किन एउटा कुरामा बढ्नुपर्छ भन्ने कुरालाई उसले बुझ्नुपर्छ। यदि बुझेन भने चाहिँ के हुन्छ भने अब उसकोमा एउटा घमण्ड हुन्छ, मैले विश्वास गरेको चाहिँ 25 वर्ष भइसक्यो या 30 वर्ष भयो, मैले विश्वास गर्दा तँ जन्मेको पनि थिइनस्, को कहाँबाट आइस सिकाउने। आज थुप्रो किसिमको संसारमा भ्रमाउने आत्माहरू आइरहेको छ है। जस्तो कि अहिले एउटा चाइनामा एकदमै चल्दै गरेको इस्टर्न लाइट भन्ने एउटा फल्स टिचिङ आइरहेको छ। उनीहरूले वचन नै लिएर मजाले मान्छेलाई म्यानिपुलेट गरिदिन सक्छ अनि त्यो उनीहरूको रङ एक दुईवटा पोइन्ट्सहरूलाई लिकन मान्छेलाई म्यानिपुलेट गर्छ। र तपाईँ प्रभुलाई विश्वास भर्खर गर्नुभएको मान्छे हो र तपाईँले सत्यतालाई बुझ्नु भएको छैन भने तपाईँ क्यारिड अवे हुन्छ। सो अन्तत बाइबलले चाहिँ हामीलाई के सिकाएको छ सधैँ भन्दाखेरि चाहिँ तिमी शिक्षा र साक्षी भएको ठाउँ हो। त्यो भनेको चाहिँ यहाँ मैले सिकाउँदै गरेको चाहिँ शिक्षा र साक्षी हो भन्नु खोजेको होइन, त्यो कतै पनि होइन। तर शिक्षा र साक्षी भनेको चाहिँ के हो भने जुन चाहिँ कुरा सिकाइन्छ त्यो कुराको साक्षी पनि हुनुपर्छ, बुझ्नुपर्छ। एभ्रिबडी हेज टु अन्डरस्ट्यान्ड. सबै घरानाले परिवारले कुरा बुझ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ शक्तिशाली रूपमा बढेर जान्छ। तर के हुन्छ भने एकजनाले मात्रै बुझ्यो, घरको एकजनाले मात्रै बुझ्यो, परिवारको एकजनाले मात्रै बुझ्यो भने चाहिँ कन्फ्लिक्ट आउँछ घरभित्र नै। कतिपल्ट पति र पत्नीको बिचमा झगडा हुँदै गरेको हुन्छ प्रार्थनाले गर्दाखेरि, विश्वासको स्तरले गर्दाखेरि। त्यहाँ अनइक्वल योक देख्छौँ हामी, कोल्टे भएको देख्छौँ। एकजनाले बुझिरहेको छ, अर्कोले कुरा बुझेको छैन। सो नबुझ्दाखेरि के भयो, उसलाई ओभरै गरे जस्तो लाग्छ, बुझ्नेलाई फेरि उसले केही नगरेको जस्तो लाग्छ। सो एउटा के भन्नु, त्यहाँभित्र कन्फ्लिक्ट आउँछ। तर एज अ फ्यामिली हामी आज परिवारको रूपमा हामी किन सङ्गतिमा आउँछौँ भन्दाखेरि चाहिँ, सम्पूर्ण परिवार किन सङ्गतिमा आएको भन्दाखेरि चाहिँ सम्पूर्ण आउँदै गर्दाखेरि चाहिँ कतिवटा कुरा जो बुझिरहेको छैन, अब यसरी बसेर सुन्दै गर्दाखेरि चाहिँ उसले वचनलाई बुझ्न थाल्छ। सो यहाँ के भन्दैछ भने इफिसीको किताबमा भन्दैछ, अब मैले अघि 13 र 14 पढेँ, तर 11देखि पढ्छु एकपल्ट फेरि है। सो तपाईँहरू सबैजनाले हेर्नुहोस् ल। सो आज यसको अलिकति फाउन्डेसन, मैले किन यो अपूर्ण सुधार यत्रो लामो सिकाएको भनिकन कतिजनालाई वाक्कै लागिसक्यो होला, कतिजना एग्रिमेन्टमा हुनुहुन्न होला। तर यो एग्रिमेन्ट र नन एग्रिमेन्टको कुरा होइन, तपाईँलाई मन पर्नु र मलाई मन नपर्नुको कुरा होइन, यो चाहिँ सत्य वचन हो। सत्य वचनलाई चाहिँ हामीले ग्रहण गर्नै पर्छ। सो यहाँ के लेखेको छ हेर्नुहोस् त, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिल्यैदेखि नै आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। सो यहाँ वचनले हामीलाई यसरी भन्दैछ हेर्नुहोस् है, अब जसले चाहिँ आफ्नो इच्छाको योजना, परमेश्वरको एउटा इच्छा छ, योजना छ। हामी सधैँ भन्छौँ नि है, परमेश्वरको एउटा प्लान छ, God has a plan for you, God has a plan for you. त्यो चाहिँ तपाईँको लागि काउन्सिलिङ होइन, कन्सोलेसन पनि होइन, त्यो चाहिँ ट्रुथ हो, त्यो चाहिँ ट्रुथ हो। त्यो चाहिँ नि तपाईँ जीवनमा भत्केको बेलामा, निराश भएको बेलामा, सबै पैसा हराएको दिन है, सबै भत्ताभुङ्गै भएको दिन, सान्त्वना दिने कुरा होइन। त्यो चाहिँ जीवनको हरेक दिन हामीले बुझ्नुपर्छ, मेरो लागि आज एउटा योजना छ। आमेन भन्नुहोस् त, मेरो लागि आज परमेश्वरको योजना छ। आजको दिन परमेश्वरले बनाउनु भएको हो। आमेन। सो म चाहिँ योजनामा छु नि, एभ्री डे, एभ्री डे योजनामा छ। आइटिनेरी भन्छ नि टुरिज्मको भाषामा भन्छ। आइटिनेरी भनेको चाहिँ के हो? तपाईँ कहाँदेखि कहाँसम्म ट्राभल गर्छ, कुन चाहिँ होटलमा बस्छ, फेरि कति बजी त्यो होटलबाट चेकआउट गर्छ, त्यहाँदेखि फेरि तपाईँ कुन चाहिँ फ्लाइटमा चढ्छ, त्यहाँदेखि फेरि तपाईँ कुन चाहिँ एयरपोर्टमा ल्यान्ड हुन्छ या त स्टेसनमा तपाईँ ल्यान्ड हुन्छ है, त्यो आइटिनेरी हो। अनि त्यो आइटिनेरीको चाहिँ के छ, एउटा प्राइस छ, एउटा मूल्य छ। त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई आफ्नो इच्छाको योजना अनुसार के गर्नुभएको छ भन्दाखेरि चाहिँ हामीलाई बोलाउनु भएको छ। पहिलादेखि नै आशा राख्नेहरूलाई उहाँले महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नियुक्त गर्नुभएको छ। सो मेरो जीवनको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ, मेरो जीवनको आशा चाहिँ के रहेछ भन्दाखेरि म चाहिँ परमेश्वरको महिमाको निम्ति, परमेश्वरको आशाको निम्ति जिउन सकौँ भनेर परमेश्वरले चाहिँ मलाई नियुक्ति छ। There is an ordination, त्यहाँ एउटा उद्देश्य छ, उद्देश्य छ। सो त्यो उद्देश्य चाहिँ मलाई जेसुकै गर्नु मन पर्यो, म बिग्रे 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 लथालिङ्गै भयो, एक दिन काहीँ केही नलाग्दाखेरि चाहिँ अन्तमा गएर प्रभुलाई पछ्याएको होइन, नफुटिकन नभत्किकन नै, केही नबिग्रिकन नै अस्तित्वमा आउनुभन्दा अगाडि नै त्यो मेरो लागि थियो। त किन चाहिँ त्यसो मेरो जीवनमा यो सबै घटना घट्यो त भन्दाखेरि चुनावले गर्दाखेरि हो। It is because of the choices we make. So आज पनि हामीले जबसम्म सत्यको वचनलाई पालन गर्दैनौँ, यहाँ त्यसको मुनि भए त्यहाँदेखि 13 पदमा भन्दैछ, तिमीहरू जसले सत्यको वचनलाई सुन्यौ। अब सुन्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सत्यको वचन है। सत्य चाहिँ को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। वचन को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ। सो जब चाहिँ तिमीले सत्यको वचन अथवा येशू ख्रीष्टलाई तिमीले चिन्नु थाल्छौ, you understand him, you know him, तपाईँले चिन्न थाल्नुहुन्छ नि, त्यो चाहिँ कसरी थाहा पाउँछ? आज त्यो वचन चाहिँ हाम्रो लागि लिखित पनि छ, यहीँ लेखाइ पनि छ। तर यो लेखाइभित्र जब येशू ख्रीष्टको आत्मा जीवन रेमा लिखित वर्डमा लोगोसमा जब रेमा आउनुहुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ भने त्यो वचन चाहिँ मेरो जीवनमा पनि अलाइभ हुन्छ, अलाइभ हुन्छ। म आज किन सेवक हो भन्दाखेरि नि एउटा कारणले गर्दाखेरि, एउटा थुप्रो कारण, out of so many reason, एउटा मेन रिजन चाहिँ के हो, मेरो लागि वचन जिउँदछ, एभ्री डे नै जिउँदछ। म वचनद्वारै जिउँछु, वचनले नै मलाई प्रोभाइड गर्छ, वचनले नै मलाई स्वास्थ्य दिन्छ, वचनले नै मेरो छोराछोरीलाई पाल्छ। म यात्रा गरिरहेको छु वचनको शक्तिद्वारा नै हो, म बोलिरहेको छु वचनको शक्तिद्वारा, किनभने त्यो वचन मेरो जीवनमा जीवित छ। तर वचन चाहिँ हाम्रो लागि सन्डे सुन्ने मेसेज मात्रै भयो भने चाहिँ तपाईँलाई झर्को लाग्छ। तर यदि त्यो वचन चाहिँ तपाईँको जीवनमा जीवित भयो भने चाहिँ नि तपाईँलाई चाहिँ एउटा के भन्नु हतार आउँछ जीवनमा, कहिले परमेश्वरको वचन सुन्नु, कहिले यीशु ख्रीष्टलाई भेट्नु है। तपाईँले भजनकारहरूको भजनलाई सुन्नुभयो भने के भनेको छ, भजन सङ्ग्रह 42 अध्यायमा कोरह वंशीको भजनमा भनेको छ, कहिले आएर तपाईँलाई भेटौँ, when will I come and meet you. एउटा हतार हुन्छ हामीलाई प्रभुसँग भेट्नु, प्रभुको आवाज सुन्नु है, प्रभुको त्यो ठाउँमा एउटा उपस्थितिको ठाउँमा आउनु है। त्यो चाहिँ के हो, कसरी चाहिँ त्यो मान्छेको लाइफमा रियल हुन्छ भने चाहिँ through the word of truth. So यहाँ के भन्दैछ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ। सो सत्यको वचन र मुक्तिको सुसमाचार, फेरि के हो यो मुक्तिको सुसमाचार, गस्पल अफ सेल्भेसन। मुक्ति चाहिँ केदेखि चाहियो त भन्दाखेरि चाहिँ मुक्ति चाहिँ एउटा त पापबाट त क्षमा भयो, तर मुक्ति चाहिँ नि हाम्रो यो जुन चाहिँ स्टेट छ, अहिले हामी जुन स्टेटमा छौँ, म हिजो हामी आउँदै थियौँ यात्रामा, मैले यो कुरालाई मनन गर्दै थिएँ, गाडीमा मेडिटेट गर्दै थिएँ, यो कुरालाई मेडिटेट गरेको गरेको थिएँ। परमेश्वरले जब मान्छेलाई बनाउनु भयो, मान्छे चाहिँ तिनवटा कुराले बनिएको छ नि त, शरीर, प्राण अनि आत्मा। शरीर माटोको शरीर हो, अहिले हामीले बर्निङ बुसमा सिकाउँदैछ यो कुरा नानीहरूलाई। प्राण म, मेरो, मलाई, भन्ने मेरो त्यो भाग हो, निर्णयको भाग हो। त्यहाँदेखि आत्मा परमप्रभुको दियो, तीनवटा कुरा। अनि हिब्रूको किताब 2 अध्यायले भन्छ कि जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, स्वर्गदूत भन्दाखेरि अलिकति होचो बनाउनु भएको छ अरे हामीलाई कदमा, इन the sense spiritual अथोरिटीमा। तरै भए तापनि सबै कुरा चाहिँ मान्छेको अधीनमा राख्नुभयो। किन भन्दाखेरि चाहिँ मान्छे मात्रै त्यो प्राणी हो जसले चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपलाई इनहेरिट गर्छ। हेर्नुहोस् है, इनहेरिट गर्छ। तर त्यो चाहिँ अब त्यो इनहेरिटेन्समा म पुग्नुको लागि चाहिँ म कहीँ केही कुराबाट मुक्त हुनुपर्छ। मैले भनेको बुझ्नुभयो कि भएन? प्रभुले चाहिँ सबै कुरा मान्छेको अधीनमा राख्नु भएको छ, दृश्य अदृश्य। तपाईँ यति साह्रो धनी हुनुहुन्छ, तपाईँ यति साह्रो शक्तिशाली हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, हिब्रूको किताबले के भन्दैछ, उहाँले सबै कुरालाई मानिसको अधीनमा राखिदिनु भएको छ, एभ्रिथिङ मानिस। त्यसको मतलब हिब्रू 2:5, 6, 7, 8 पढ्दाखेरि मानिसको अधीनमा नभएको चाहिँ कुनै एउटा थोक पनि छैन है, केही पनि छैन। भर्स 8 ले हामीलाई एक्सप्लेन गर्दैछ। त्यसलाई म अलिकति एक्सप्लेन गर्छु ल, आज तपाईँले वचनलाई बुझ्नु किन जरुरी छ भन्दाखेरि चाहिँ। सो जब हामी बन्यौँ, हामी स्वर्गदूत भन्दाखेरि अलिकति होचो, होचो इन the sense हाइटमा होइन, ओहदामा अलिकति कम्ती, अलिकति कम्ती। तर स्वर्गदूतहरू त कस्तो भयङ्कर भयङ्कर छ नि है। प्रकाशको पुस्तकमा गएर हेर्नु भने एउटा यस्तो डरलाग्दो ठुलो स्वर्गदूतलाई देख्नुहुन्छ, एउटा खुट्टा समुद्रमा राखेको छ, एउटा खुट्टा चाहिँ पृथ्वीमा छ है, अनि उसको कद चाहिँ माथि आकाशसम्म नै पुगेको छ। कत्रो जाइन्ट है, जाइन्ट मात्रै होइन, बुद्धिमा ज्ञानमा सबैमा नै भयङ्करै हो। तर त्यो स्वर्गदूत पनि प्रभुले मेरो अधीनमा राख्नु भएको छ। भन्नु पनि लाज लाग्छ, तर सत्य हो। भन्नु पनि लाज लाग्छ। कोही कोही बेला हाम्रोमा ठुलो चिज छ नि, हामीलाई भन्नु लाज लाग्छ नि है, भन्नु लाग्छ, भन्नु कि नभन्नु। कतिजना पुरा अप्ठ्यारो मान्ने, कतिजना चाहिँ यत्रो सानो छ भने भयङ्कर ठुलो बनाएर देखाउने हुन्छ, कतिजनाकोमा चाहिँ भयङ्कर चिज हुन्छ तर अप्ठ्यारो मानिरहेको हुन्छ है। एनिवेज त्यो कम्पेरिजन होइन, तर यो कुरा चाहिँ सत्य हो, किनभने परमेश्वरको वचनमा लेखेको छ। मेरो उद्धारको उद्देश्य चाहिँ म चाहिँ त्यो इनहेरिटेन्समा, त्यो अधिकारमा पुगोस्। उद्धार भनेको चाहिँ पापको क्षमा पायो, लु भाइ पापको क्षमा गरिदेऊ, अब जेसुकै जस्तो सुकै जीवन जियो, मरे बिगाऱ्यो भने चाहिँ ठिक हुँदैन है भनेर मात्रै छोड्नु भएको होइन प्रभुले। त्यहाँदेखि त्यो चाहिँ स्टेप इन गरेको, तपाईँ र म पहिला भित्र प्रवेश गऱ्यौँ, तर भित्र प्रवेश गरेकोदेखि चाहिँ त्यहाँदेखि अर्को कुरा पनि छ। अनि मुक्ति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, मुक्ति भनेको चाहिँ हो त्यो ठाउँ जुन चाहिँ कुरा चाहिँ सबै, जुन चाहिँ म बनिँदै गर्दाखेरि सबै कुरा मेरो चरणमा राखिदिनु भएको परमेश्वरले तयारी गरेर राखिदिनु भएको छ, हो त्यो कुरालाई अधिकार गर्ने ठाउँलाई चाहिँ मुक्ति भन्छ। फेरि एकपल्ट भन्छु ल, यो तपाईँले बुझ्नु भएन, कतिजनाले बुझेको जस्तो टाउको मात्रै हलाउनु हुँदैछ तर बुझेको छैन। म एकपल्ट फेरि एक्सप्लेन गर्छु यसलाई, फेरि एक्सप्लेन गर्छु। हिब्रूको किताब 2 अध्याय खोल्नुहोस् त, म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु कुरालाई। यो बुझ्नै पर्छ। यो बुझ्यो भने नि हामीलाई अहिलेको कष्ट, अहिलेको बित्थाको कुराहरूमा नि हामी हाम्रो बहुमूल्य समयहरू वेस्ट नै गर्दैनौँ है, हाम्रो फल्स कुराहरूमा वेस्ट गर्दैन जवानहरू, हामी वेस्ट गर्दैनौँ। हिब्रूको किताब 2 अध्यायको 5 पद। अब त हामी अलिकति इन्टरेक्ट गरौँ ल आज। म सोध्छु है तपाईँहरूलाई, अब जुममा हुनेहरूलाई, युट्युबमा हुनेहरूले त लेखेर मात्रै एन्सर दिनु सक्छ, तर यहाँकोहरूले चाहिँ बोलेर पनि एन्सर दिनु सक्नुहुन्छ। त्यसले गर्दा ध्यान दिएर पढ्नुहोस् ल। 5 पदलाई पढौँ हामी पहिला, हिब्रू 2 को 5 पद। तपाईँले के बुझ्नुभयो? जे बुझ्नुभयो भने पनि भन्दा हुन्छ है, तर बुझ्ने चाहिँ कोसिस गर्नुहोस्, तन्किनुहोस् ल। 1 2 3। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतको अधीनमा राख्नु भएन। ओके, के बुझ्नुभयो? ल, तपाईँले के बुझ्नुभयो? हामीले कुरा गर्दै आएको आउँदो संसार चाहिँ के बुझ्यो? के बुझ्नुभयो तपाईँले? हजुर, लु भनिदिनुहोस् त, कुन चाहिँ संसारको कुरा गर्दैछौँ हामीले? हजुर, 1000 वर्षको। ओके, हुन्छ, thank you भाइ। 1000 वर्षको, ओके। अरू हजुर, New heaven and new earth. Okay, हुन्छ, thank you. हजुर हजुर, आत्मिक संसार। ओके, हामीले अब एउटै कमन अन्डरस्ट्यान्डिङमा त आउनु पऱ्यो नि, वचनको एकतामा त आउनै पऱ्यो नि हामी। अरू परमेश्वरको राज्य। ओके, अरू नानीहरूलाई पनि सोध्नु पऱ्यो के हो, कुन चाहिँ संसारको कुरा गर्दैछ? किनभने कोही कोही बेला हाम्रो प्रचार कस्तो हुन्छ, याद छ, तिमी भयङ्कर भएर अमेरिकालाई रुल गर्नुपर्छ, तिमी भयङ्कर पढेर संसारलाई जित्नुपर्छ भनेर। अब आउँदो संसार भनेको त्यो पो हो कि? हजुर, मिलेनियम। ओके, अरू अरू कसकोमा छ? मेरोमा राइट एन्सर छैन, बुझ्नु कोसिस गरेको हामीले के बुझ्दैछौँ। म सधैँ भन्छु नि, मेरोमा राइट एन्सर भएर सोधेको होइन, तर प्रश्न सोद्धाखेरि चाहिँ हामी अवेर हुन्छ, के चाहिँ भनेको, के चाहिँ भनेको, अरू के हो आउँदो संसार भनेको? हजुर, यो एउटा डिफिकल्ट क्वेसन हेर्नुहोस् त, हामी त्यत्तिकै क्याजुअली पढ्छौँ। सो यसले भर्स 5 ले के भन्दैछ, तपाईँले भन्नुभएको सबैको एन्सर सही हो, तर एकपल्ट म फेरि पढ्न चाहन्छु। हेर्नुहोस् है, तपाईँको वचनलाई हेर्नुहोस्, डिस्प्ले पनि गरिदिनुहोस्। यहाँ भन्दैछ, हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई। सो फर्स्ट थिङ चाहिँ हामीले यो बुझ्नुपर्छ चाहिँ हामीले कुन चाहिँ संसारको चाहिँ कुरा गर्दैछौँ। अब शिक्षा र साक्षी चाहिँ त्यहाँदेखि सुरु हुन्छ। कुन चाहिँ संसारको चाहिँ हामी कुरा गर्दैछौँ? चर्च जवानहरू, तपाईँले कुन चाहिँ संसारको कुरा गर्दै हुनुहुन्छ है? हाम्रो नेपालीमा एउटा भनाइ छ नि, म कुरा गर्छु, यसले कुरा गर्छ आग्राको, उसले कुरा बुझ्छ गाग्राको भने जस्तै, आग्रा र गाग्रा भन्ने जस्तै भइरहेको छ यहाँ पनि। आउँदो संसार चाहिँ के हो तपाईँको लागि? आउँदो संसार चाहिँ के हो त? आँखामा सपना छ केही गरी देखाउने, आकाशलाई चुम्ने। कतिजना मान्छेको त्यति मात्रै छ संसार। अब त्यसलाई नबुझ्दाखेरि चाहिँ हामी के कुरा गर्दैछौँ हो, त्यही त भिन्नता आउँछ त, त्यही भिन्नता आउँछ। सो उसले चाहिँ के भन्छ, आउँदो संसार त कसले देखेको छ, स्वर्ग कसले देखेको छ, आजै मजा गरौँ न, आजै गरौँ न। त्यो त अघि प्रभुलाई विश्वास नगर्दाखेरि पो भनेको कुराहरू हो त। तर जुन दिन तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ, यदि हामी नयाँ गरी जन्मेका छौँ भने चाहिँ त्यो मान्छेको आँखा चाहिँ कहाँ खोलिन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको राज्यलाई देख्न थाल्छ। त्यो चाहिँ आउँदो संसार हो, आउँदो युग हो। उसले चाहिँ त्यो कुरालाई देख्न थाल्छ र उसले त्यो कुरालाई देखेपछि चाहिँ त्यही डाइरेक्सनमा नै बढ्नु थाल्छ। तर यदि त्यो मान्छेले अघि मैले भने नि केवल चङ्गाइ पाएर मात्रै प्रभुलाई विश्वास गरेको हो भने चाहिँ ऊ अर्को पालि चङ्गाइ देख्यो भने मात्रै एक्साइटेड हुन्छ। या त उसले के भन्छ भने हाम्रो यहाँ एउटा बाबा छ, क्रिस्चियन बाबा, प्रार्थना गरिदिने, उसकोमा लग्यो भने त ए छेती चट्टै। कतिजना त्यतिसम्म मात्रै सीमित छ, शरीरको चङ्गाइसम्म मात्रै सीमित छ। किनभने उसले देखेको कुरा चाहिँ केवल शरीर मात्रै हो। चङ्गाइ भयो, अब चङ्गाइ भएपछि अब मलाई बिहा गर्नुपर्छ, बिहा गरेपछि फेरि अब मलाई नानी चाहिन्छ, नानी चाहिएपछि नानी फेरि पढाउनु पर्ने हुन्छ, त्यहाँदेखि के हुन्छ, अब हामीले देख्दै गरेको संसार चाहिँ कस्तो छ, त्यस्तै छ नि त है, त्यस्तै छ। प्रभुलाई विश्वास गर्छौँ, नगर्नेले पनि त्यस्तै त गरिरहेको छ। उनीहरूले के गर्छ, जीवनको चक्र त्यति नै छ नि त। एउटा नानी जन्मिन्छ, त्यहाँदेखि त्यो नानी ठुलो हुन्छ, बढ्नु थाल्छ, स्कुल जान्छ, त्यहाँदेखि स्कुल गएपछि कलेज जान्छ, कलेज गएपछि पढाइसक्छ उसले, त्यहाँदेखि उसले काम खोज्छ, काम पाउँछ, काम पाएपछि उसले विवाह गर्छ, विवाह गरेपछि उसको नानी जन्मिन्छ, त्यहाँदेखि नानी जन्मेपछि फेरि अर्को चक्र सुरु हुन्छ है। त्यो नानीको बिहा गरिदिनु पर्ने हुन्छ, बिहा गरेपछि नाति नतिना खेलाउनु पर्ने हुन्छ, त्यहाँदेखि एक दिन के हुन्छ, मर्छ, मर्छ। त्यही चक्र फेरि अर्कोको लाइफमा सुरु हुन्छ। किन उसले देखेको चाहिँ त्यति नै हो। अनि कतिजना मान्छे चाहिँ नि त्यहाँदेखि कहिले पनि बाहिर निस्किँदैन। तर यहाँ अघि हामीले पढ्दै थियौँ, यो उसले भन्दैछ एफिसीको किताबमा कि प्रभुले चाहिँ हामीलाई चाहिँ नि आफ्नो इच्छाको अभिप्राय अनुसार बोलाउनु भएको हो। त्यसको चाहिँ एउटा अभिप्राय छ। यहाँ भन्दैछ इफिसी 1:11 आफ्नो इच्छाको योजना अनुसार, परमेश्वरको चाहिँ नि परमेश्वरको इच्छाको योजना छ है, प्लान अफ his will भनेको छ इङ्ग्लिसमा।
परमेश्वरको इच्छाको चाहिँ एउटा अभिप्राय छ, प्लान छ, एउटा डिसिसन छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, त्यही चक्रको लागि मात्रै। त्यो चक्र त चराले पनि पुरा गरिरहेको छ, त्यो चक्र त प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि त्यो चक्रलाई जिरहेको छ। त कतिपल्ट के हुन्छ, हामी एउटा बुलाहटलाई पाउँछौँ, बुलाहटलाई पाएर हामी यस्तो तेज रफ्तारमा पुग्छौँ, फेरि सम्भव गएर त्यही चक्रमा जोडिन्छौँ। अनि हामी के सम्झिन्छौँ, this is life, this is life. सेवकाई एउटा सेवक नै हो भने पनि म के सम्झिन्छु, म एउटा सेवक हो नि है, म एउटा सफल सेवक हुनुपर्छ, मेरो नाम हुनुपर्छ, मेरो पहिचान हुनुपर्छ है, मेरो ठुलो अफिस हुनुपर्छ, मेरो ठुलो गाडी हुनुपर्छ, मेरो इन्टरनेसनल वर्ल्ड वाइड रेकग्नेसन हुनुपर्छ। कहाँसम्म सीमित छ? त्यही पृथ्वीसम्म मात्रै सीमित छ। तर मलाई नचिन्ला कसैले पनि, तर एउटा मान्छेलाई मैले सत्य बुझाउनुमा सफल भयो भने चाहिँ उसलाई चाहिँ मैले पारी पुऱ्याएँ, उसलाई चाहिँ नि मैले त्यो राज्यलाई, त्यो आउने युगको कुरालाई बुझाउन सकेँ, आउने समयलाई देख्न सक्यो। अब चर्च हामी चाहिँ कसको लागि प्रिपरेसन हुँदैछ भन्नुहोस् त? एन्ड डेज चाहिँ हो, हामी एन्टी क्राइस्टदेखि बाँच्नुको लागि होइन, तर हामी चाहिँ आउनेवाला युगमा पस्नको लागि तयारी हुँदैछौँ। आमेन। तर हो तपाईँको तयारी त्यो, यो यहाँ चाहिँ त्यो तयारी गराउँदैछौँ हामीले, हामी चाहिँ त्यो तयारीमा छौँ। आज यहाँ कतिजना यहाँ अनलाइन म देखिरहेको छु, म सुनिरहेको थिएँ तपाईँको रिपोर्ट, तपाईँले प्रभुलाई विश्वास गर्नुभएछ है, तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, कस्तो खुसी लागिरहेको छ। सुनिरहेको थिएँ म हाम्रो पोखरेबुङको हाम्रो रन्जिता दिदीको फ्यामिलीको सुनिरहेको थिएँ, कस्तो खुसी लाग्यो सुनिकन। तर नि त्यति होइन, त्यतिमा लिमिटेड छैन। तर त्यो भन्दाखेरि त कति आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको कुरा, हामी त्यो आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको चाहिँ अहिले नि यहाँ अचानक मैले एउटा घर पाएँ भने चाहिँ बुइ आँखाले पनि देखेको थिइनँ, मनमा पनि पसेको थिएन, तर एक दिन त्यसको ग्यारेन्टी सकिन्छ, पुरानो हुन्छ त्यो गाडी हो भने पनि त्यो पुरानो हुन्छ, थोत्रै हुन्छ। तर आँखाले नदेखेको चाहिँ नि उतापट्टि छ, उतापट्टि। म आज तपाईँसँग वचन सिकाउँदै मैले त्यो देखाउनु सफल भइनँ भने चाहिँ नि, म यी शरीरकै कुरा गरेँ भने चाहिँ म परमेश्वरको अगाडि एक दिन लज्जित हुन्छु, म लज्जित हुन्छु। सो हिब्रूको किताबले के भन्दैछ भने नि, अब हामीले 2:5लाई पढ्यौँ हामीले है, 6लाई पनि पढौँ, 6लाई पनि, हिब्रू 2:6लाई पनि अब अलिकति पुस गर्दैछु ल तपाईँहरूलाई, अलिकति ठेल्दैछु यो ठाउँमा। यहाँ हामी ठेलिनुपर्छ, होइन भने नि हामी फेरि शरीरमा अभियानभित्र फेरि हामी शरीर कार्नल माइन्डेड मात्रै हुन्छ है, त्यसमा त यति छिटो एकता आउँछ। तर हामी स्पिरिचुअल पनि हुनुपर्छ हो, हाम्रो जिम्माहरू छ, हामीले पुरा गर्नुपर्छ, तर सँगसँगै हामी आत्मिक रूपमा बढ्नु पनि पर्छ। सो हिब्रू 2:6 पदमा लेखेको छ, पढौँ ल, 1 2 3। धर्मशास्त्रको कुनै एउटा ठाउँमा यसो भनेर गवाही दिएको छ, मानिस को हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। आमेन। परमेश्वरलाई त केही कुराको पनि फिक्री छैन नि है। परमेश्वर यति साह्रो ठुलो हुनुहुन्छ, तर बाइबलले भन्दैछ उहाँले चाहिँ मेरो वास्ता राख्नुहुन्छ अरे, उहाँले चाहिँ मेरो फिक्री गर्नुहुन्छ अरे। फिक्री परमेश्वरको प्रेमको चरित्र नम्बर 1। नम्बर 2 नि, स्वर्गलाई नि इन्भेस्ट गर्नुभएको छ हाम्रो लाइफमा। तपाईँको जीवनमा नि आमाहरू, दिदीबहिनीहरू, छोरीहरू, स्वर्ग नि लगानी भएको छ तपाईँको जीवनमा। सो स्वर्गलाई चाहिँ फिक्री छ। के फिक्री छ भने नि, यसको जीवनमा लगानी भएको कुरा यसले भत्काइ त पठाउँदैन, यसले बिगारी त पठाएको छैन। कुरा बुझेन भने त त्यस्तै हुन्छ नि त, कुरा बुझेन भने। सो बाइबलले भन्दैछ मानिस को हो, हु is man? मान्छेकै हिसाबले हो भने, हामी आफ्नै हिसाबले हो भने चाहिँ मलाई कस्तो लाग्छ भने म को हो, म एउटा बिग्रिदिँदा के हुन्छ, म एउटा भत्किदिँदा के हुन्छ। तर परमेश्वरको नजरबाट यही कुरालाई हेऱ्यो भने चाहिँ परमेश्वरले त्यसरी हेर्नुहुन्न अरे। परमेश्वरले चाहिँ मेरो वास्ता गर्नुहुन्छ, परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ। र शैतानको डिसेप्सन कहाँ आउँछ याद छ? परमेश्वरलाई तिम्रो वास्ता छैन। अस्ति हामीले हेर्दै थियौँ नि, त्यो खाली घर चाहिँ किन खाली छ भन्दाखेरि खाली र सजिएको किन छ भन्दाखेरि त्यसमा चाहिँ फिलोसफी आयो नि, खोक्रो छल आयो। सो अब थुप्रो फिलोसफिजहरू छ, जस्तो कि बाइबलमा तपाईँले हेर्नु भने एपिक्युरियन्सहरू छ, स्टोइकिजहरू छ। पावलको यात्रामा हामी देख्छौँ प्रेरितको किताब 17 अध्यायमा त्यो एपिक्युरियन्सहरूले, त्यो स्टोइकिजहरूले चाहिँ के सोच्थ्यो भन्दाखेरि नि, परमेश्वर छ, गड is there, तर परमेश्वर कहाँ माथि मान्छे पुग्नै नसक्ने स्वर्गमा छ, तिमी यहाँ तलको मान्छेको इन्ट्रेस्ट राख्नुहुन्छ। अनि उदाहरण चाहिँ जस्तो कि अब यहाँ आजको बिहान है तपाईँको गाउँमा भएको, तपाईँको घरको छेउमा भएको कमिलाको तपाईँले केही वास्ता राख्नुभयो? हजुर, राख्नु भएन नि, किनभने तपाईँले सृष्टि गरेको होइन नि। तर तपाईँले रोपेको फुल हो भने चाहिँ तपाईँले पानी हालेर आउँछ। तपाईँले फुलाएको त होइन, तर रोपेको मात्रैमा पनि हेर्नुहोस् है। अन्त हामीले परमेश्वरलाई चाहिँ हामी जस्तै सोच्नु चाहिँ मूर्ति हो, त्यो चाहिँ that is idol. हामी जस्तो हुनुहुन्न उहाँ, हामीभन्दा त कता कता आकाश र पातालको फरक छ भनेको छ बाइबलमा। तर परमेश्वरले नि मलाई वास्ता गर्नुहुन्छ। कोही कोही बेला हामी मान्छेको बेहोरा देखेर इरिटेट हुन्छौँ नि है, इरी हुन्छ नि, बेहोरा देखाएको देखाएको देखाएको, त्यहाँदेखि वास्ता राख्नु पनि मन पर्दैन, कुरा नबुझेको त एकदम झोक चल्छ कोही कोही बेला। तर नि परमेश्वरले त्यतिकै छोड्नुहुन्न। किन भन्नुहोस् त, तपाईँभित्र चाहिँ एउटा बहुमूल्य धन छ, म भित्र चाहिँ एउटा महिमाको चाहिँ यति साह्रो बहुमूल्य धन छ। त्यो धनलाई चाहिँ हामीले बिगारी पठाउँछौँ कि हामीले नाश गरी पठाउँछौँ कि शैतान चाहिँ नि त्यो धनको पछाडि छ। दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदमा लेखेको छ। किन चाहिँ हाम्रो उहाँले वास्ता गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि, एउटा त उहाँको चरित्र हो, उहाँ प्रेमिलो, दयालु, विश्वासयोग्य, रिसाउनुमा ढिलो, हजारौँ हजारमाथि कृपा गर्ने हुनुहुन्छ। तर दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदले चाहिँ के भनेको छ हेर्नुहोस् त सबैजनाले। दोस्रो कोरिन्थी 4 अध्यायको 7 पद है पढौँला हामी, 1 2 3। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हेर्नुहोस् है, यो धन चाहिँ नि माटोको भाँडा, माटोको भाँडा चाहिँ हामी हो। हामी भन्छ नि माटोको भाँडो हुँ म भन्छ नि है। माटोको भाँडामा चाहिँ के छ अरे? त्यो बहुमूल्य धन छ। तपाईँलाई थाहा छ त्यो बहुमूल्य धन तपाईँमा छ भनिकन? हामी त के भन्छौँ, हाम्रो नेपाली भनाइ, बिग्रेको मान्छेको भत्केको घर, भत्केपछि के को डर है, या त आयो सार कि लायो सार, मरेपछि लम्पसार है। स्वर्ग कसले देखेको छ, कसले देखेको छ? त्यहाँदेखि हामी जिन्दगी कस्तो छ, आमा मारुनी बाउ मादले है, छोराछोरी भल्डाङ बुल्डुङ देऊ न लात्ताले है, त्यस्तै जिन्दगी जिउँछौँ। समहाउ हामीलाई भन्दाखेरि हाँस उठ्छ, तर त्यो कुराहरू चाहिँ नि हाम्रो नसा नसामा गाडेको छ। बाइबलले चाहिँ भन्दैछ, म मारुनी पनि होइन अरे, मादले पनि होइन अरे, म भित्र चाहिँ सर्वश्रेष्ठ धन छ अरे। आमेन। अनि त्यो धनको चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि त्यो धन चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अघि इफिसीको किताब 1 अध्यायमा पढेको, म त्यही ठाउँमा चाहिँ फेरि इफिसीको किताब 1 अध्यायमा भन्दैछ, परमेश्वरको आफ्नो इच्छाको अभिप्राय। त्यो बहुमूल्य धनलाई चाहिँ परमेश्वरको इच्छाको अभिप्राय, परमेश्वरको आफ्नो इच्छाको योजनाको अभिप्राय। त्यो धन चाहिँ परमेश्वरको इच्छा, विल. इच्छा चाहिँ के छ? सबै कुरालाई मैले शासन गरोस्, चाहे दृश्य चाहे अदृश्य है। अनि त्यसको चाहिँ के छ, परमेश्वरले इच्छा मात्रै राख्नु भएको छैन, योजनै बनाइदिनु भएको छ। यदि त्यो योजनालाई मैले पक्रेँ भने चाहिँ के हुन्छ भने म त्यो इच्छालाई पुरा गर्छै गर्छु, I will be successful. त्यो पुरा गर्नको लागि चाहिँ परमेश्वरले चाहिँ ओके लु यो गर ल भनेर हामीलाई छोडिदिनु भएको छैन, लु एउटा घर बनाऊ ल भनेर छोड्नु भएको छैन, तर घर बनाउने डल्लै ब्लु प्रिन्ट दिनुहुन्छ उहाँले। के हो त्यसको नक्सा, त्यसको पहिलो चरण के हो, त्यसको दोस्रो चरण के छ, त्यसलाई चाहिँ योजना भन्छ। अनि हरेक योजनाको पछाडि चाहिँ के छ, अभिप्राय छ। अब अभिप्रायलाई एक्सप्लेन गर्छ है। अभिप्राय भनेको चाहिँ के भने नि, कतिपल्ट हामी परमेश्वरको कुरा गर्नु मान्दैनौँ नि।
परमेश्वरको कुरा गर्नु मान्दैनौँ। किन भन्नुहोस् त? हामी त्यहाँ परमेश्वरको अभिप्राय छ भनेर बुझ्दै बुझ्दैनौँ। मलाई मन परेन, अल्छी लाग्यो। तर मलाई परमेश्वरले एउटा कष्टको ठाउँमा जानु दिनुहुन्छ नि, त्यो कष्टसँग के छ? अभिप्राय छ। तपाईँ जीवनमा नि कष्ट, तपाईँ प्रभुसँग जिउँदै गर्दाखेरि तपाईँ कष्टमा जानुभयो नि, त्यो कष्टको पछाडि चाहिँ के छ? अभिप्राय छ, अभिप्राय, प्लान छ। किनभने त्यो कष्टले चाहिँ म भित्रको त्यो जुन चाहिँ भित्र भित्र बसेको छ नि चिज लुकेर, त्यसलाई बाहिर निकालिदिन्छ। तपाईँले नि एउटा केही चिजभित्र, एउटा कुनै चिजभित्र तल तपाईँको हात नै पुग्नु नसक्ने त्यहाँभित्र, सिम्पल उदाहरण दिनु पऱ्यो है, हामी कोही कोही बेला बोतलमा घिउ हाल्छौँ नि है, बिलाएर खराएर घिउ हाल्ने एउटा बोतल हुन्छ नि, चम्चीले पुगिन्जेलसम्म चाहिँ हामी चम्चीले उगाउँछौँ। त्यहाँदेखि चम्चीले उगिनु छोडेपछि तपाईँले कसरी निकाल्नुहुन्छ त्यो घिउलाई? हजुर, प्लिज निस्की भन्नुहुन्छ, घोप्टो पारेर निस्किन्छ त्यो? कसरी निस्किन्छ? तताउनुपर्छ नि है। तताउँदाखेरि घिउ के हुन्छ? बिल्लिन्छ। परमेश्वरले पनि नि हामीलाई तताउने ठाउँमा पुऱ्याइदिनुहुन्छ। त्यो धन चाहिँ तल पुगेर बसिरहेको छ कि परमेश्वरले ला तेरो अब यो निकाल्नु पर्ने भयो यो धातु, तताइदिनुहुन्छ मजाले। तर त्यो चाहिँ पोल्छ नि त फेरि त्यति बेला चाहिँ। अभिप्राय चाहिँ त्यो छ, तर नबुझ्दाखेरि चाहिँ किन तताएको, किन मेरो जीवनमा, गफ नगर है नानी हो, गफ नगर, किन चाहिँ मेरो जीवनमा यो भएको, किन चाहिँ मेरो जीवनमा यो परिस्थिति आएको हामी सोध्छौँ। तर त्यो परिस्थितिले चाहिँ मलाई म भित्र भएको महिमाको धनलाई के गरिदिएको हुन्छ? बाहिर निकालिदिँदै गरेको हुन्छ। सो परमेश्वरको इच्छा छ, परमेश्वरको अभिप्राय छ, अनि लक्ष्य पनि छ। सो लक्ष्यसँग समय जोडेको छ, लक्ष्यसँग समय जोडेको छ। जस्तो कि उदाहरणको लागि तपाईँ स्कुल पढ्नुहुन्छ, स्कुल पढ्दाखेरि तपाईँ अर्को क्लासमा पुग्नुको लागि चाहिँ एउटा लक्ष्य छ नि त। तर त्यो लक्ष्य चाहिँ अब तिमी 3 वर्ष बादमा क्लास 2 पुग्दा हुन्छ, तिमीलाई कति बेला क्लास 2 पुग्नु मनपर्छ, क्लास 1मा पढ्दैछ नि भन्छ स्कुलले। हजुर, कति दिएको हुन्छ टाइम क्लास 1देखि क्लास 2सम्म पुग्नलाई? हजुर, 1 वर्ष छ नि त। लक्ष्य छ, क्लास 1 एउटा स्टेसन थियो, लक्ष्य चाहिँ क्लास 2 हो, तर बिचमा के रहेछ? टाइम छ, टाइम। सो हामीलाई दिएको समय, हाम्रो जीवनमा आएको कष्ट, परमेश्वरको योजना है, सो हाम्रो बुलाहट, अब everything is there, it's working. So उद्धारको पनि लक्ष्य छ। उद्धारको लक्ष्य भन्नुहोस् त सबैजनाले। उद्धारको लक्ष्य चाहिँ के हो भने कहाँदेखि सुरु हुन्छ भने पहिला पापको क्षमादेखि सुरु हुन्छ। पापको क्षमा, उद्धार भनेको चाहिँ पापको क्षमा हो। सो पापको क्षमा चाहिँ तपाईँले काम गरेर पाएको होइन, डिजर्भ गरेर पाएको होइन, मैले काम गरेर म योग्य भएर पाएको होइन, मैले थाहा पाएँ नम्बर 1 म पापी रहेछु भनिकन। अन्त त आज उद्धार सुसमाचार नि, मुक्तिको सुसमाचार मान्छेले राम्रोसँगले सुनाएकै हुँदैन। सुसमाचार सुनाउनु बोलाउँछ है, कक्रोच डान्स गरेर, हँसाएर, सेलरोटी खुवाएर, हनीकम खुवाएर है, पुरा उफ्रेर म्युजिकल चेयर गराएर चाहिँ उद्धारमा लिड गर्छु भनेर हुन्छ कहिले त्यस्तो? हजुर, डक्टरले चाहिँ तपाईँ हस्पिटल गयो भने चाहिँ डक्टरले चाहिँ म्युजिकल चेयर खेलाएर तपाईँलाई है पुरा मोटिभेट गरेर, डक्टरले यस्तो चुच्चो चुच्चो टोपी लगाएर हँसाएर ट्रिटमेन्ट गर्छ? पहिला के गर्छ? हजुर, चेक गर्छ, प्रश्न सोध्छ, चेक गर्छ, त्यहाँदेखि चाहिँ डायगोनाइज गर्छ रोगलाई। अनि रोगलाई डायगोनाइज गरेपछि चाहिँ के भयो? अब त्यसको एउटा प्रोसेस छ। त्यस्तै प्रकारले नि जब हामी सुसमाचारलाई प्रचार गर्छौँ नि, हामी मान्छेसँग मान्छेको समयलाई हामीले ठट्टा गर्नु हुँदैन, खेलवाड गर्नु हुँदैन। हो, त्यो मान्छेले चङ्गाइ पाएर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको होला। आज यहाँ तपाईँ भाइहरू बहिनीहरू कतिजना छुटकारा पाएर आउनु भएको होला, तर त्यो चाहिँ एन्ड होइन। सुन्नुहोस् जवानहरू, त्यसले गर्दा नि ठोस कुरा गर्नुहोस्, मान्छेको टाइम वेस्ट नगरौँ। हामी मान्छेसँग सिधा कुरा गर्नुपर्छ। हो, उसलाई त्यो ठाउँमा पुग्नु समय लाग्ला, तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ एउटा मान्छेलाई चाहिँ किन चाहिँ उद्धार चाहिन्छ, पापको क्षमा चाहिँ किन इम्पोर्टेन्ट छ। प्रभु येशू ख्रीष्टले जब निको पार्नुभयो नि मान्छेलाई, प्रभुले ठोस कुरा गर्नुभयो, फेरि पाप नगर, किनभने योभन्दा अवस्था नराम्रो हुन्छ। विधवा, त्यो जुन चाहिँ विधवा अरे व्यभिचारमा पक्रेको स्त्रीलाई प्रभुले के भन्नुभयो, म तिमीलाई क्षमा गर्छु, जाऊ, तर फेरि पाप नगर। है, प्रभुले जहिले पनि एड्रेस गर्नुभयो त्यो कुरालाई, किनभने पापको क्षमा, उद्धार भनेको चाहिँ पापको क्षमा हो। अब त्यो क्षमा फर्स्ट कुरा चाहिँ पापको क्षमा हो। त्यहाँदेखि चाहिँ तपाईँ सत्यको वचनबाट अगाडि बढ्नु थालेपछि तपाईँले थाहा पाउनुभयो तपाईँको अभिप्राय रहेछ, तपाईँको जीवनको लक्ष्य रहेछ, तपाईँको जीवनको उद्देश्य रहेछ, परमेश्वरले योजना राख्नु भएको रहेछ। सो शैतानले अब तपाईँलाई ठग्नै सक्दैन, त त बिचरा, त त बिग्रिँदैन, किनभने तँलाई त कसले पनि बुझ्दैन, तँलाई कस्तो इरी भयो है, आमाले पनि छोडेको, कसले पनि घरको मान्छेले पनि बुझ्दैन है, तँलाई बुझ्ने त यही छ नि पाप गर्नु सघाउने। सो के हुन्छ, हामी फेरि त्यो पापमा जान्छौँ फर्किकन। तर तपाईँ कसरी त्यहाँदेखि चाहिँ मुक्त हुन सक्नुहुन्छ भने नि, you have to understand the word of truth. So यहाँ के भन्दैछ हेर्नुहोस् त, यहाँ इफिसीको किताबले भन्दैछ, जब तिमीले सत्यको वचनलाई, सत्यको वचन, अब सत्यको वचन चाहिँ त्यस्तो फेमस हुँदैन। मान्छेहरू नि कस्तो कस्तो सत्य बोल्ने मान्छेहरू नि आज है बिस्तारै बिस्तारै पपकर्न बेच्ने भइसकेको छ, चानावाला जस्तो भइसक्यो। पावलले भनेको छ हामी चाहिँ वचनको नि ट्रेड गर्नेहरू होइन। हेर्नुहोस्, सत्यको वचनले मात्रै मान्छेलाई स्वतन्त्र गराउनु सक्छ। आज यहाँ वचन प्रचार गर्दै गर्दा कतिजनालाई सुन्नु मन पर्दैन होला, तपाईँ एग्री गर्नुहुन्न होला। मैले भने नि अघि सुरुमा, मेरो एग्रिमेन्टमाथि आधारित नै छैन, मेरो एग्रिमेन्टमाथि आधारित छैन। सत्यको वचनले मात्रै त्यो तपाईँ र मलाई स्वतन्त्र गराउन सक्छ। सत्यको वचनले मात्रै मलाई नक्सा देखाउन थाल्छ, नक्सा पढ्नु सक्ने बनाउँछ कि मेरो जीवनको चाहिँ एउटा लक्ष्य छ, मेरो जीवनको अभिप्राय छ, परमेश्वरले त्यसको उद्देश्य राख्नु भएको छ, अनि त्यसको चाहिँ एउटा एन्ड छ, त्यसको एउटा अन्त छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो आउनेवाला युगको कुरालाई बुझ्दैछौँ, आउनेवाला एजेसको कुरालाई। म यहाँ पृथ्वीको लागि बन्नेकै होइन, मेरो पृथ्वी त एउटा केवल तालिमको केन्द्र मात्रै हो। म घरमा सधैँ भन्छु परिवारलाई, मेरो नानीहरूलाई भन्छु, हामीलाई पृथ्वी भन्ने स्कुलमा पठाउनु भएको हो प्रभुले। तर स्कुलमा चाहिँ हामी बोरिया बिस्तारी बनाएर जाँदैनौँ, हामी हस्टेलमा बस्छौँ। कतिजना टाढोमा बसेर हस्टेलमा बसेर पढ्छ, तर त्यहीँ चाहिँ उसको जीविका आयोजन हुँदैन, एक दिन ऊ आफ्नो घरमा फर्किन्छ। त्यस्तै प्रकारले एक दिन हामी हाम्रो अनन्तको घरमा, जो चाहिँ परमेश्वरले यो पृथ्वीलाई सृष्टि गर्नुभन्दा अगाडि नै उहाँको इच्छाको, उहाँको लक्ष्यको एउटा अभिप्राय राख्नु भएको छ, हो त्यसलाई बुझ्यो भने चाहिँ हामी सीमित हुँदैनौँ। किन चाहिँ आज हामी रिसाइरहेको छौँ, किन हामी स्वार्थी छौँ, किन हामीलाई आरिस लागेको, किन हामी झुट बोलेको, किन हामी कभर अप गर्छौँ, किन हामी सत्यतादेखि अनदेखा गर्छौँ भने, किनभने हामी यहाँ अल्मलिनु हामीलाई मन परिरहेको छ, यहाँ टोल्लिनु मन परिरहेको छ, हामीले सम्झिरहेको छौँ यो टेम्पोररी प्लेस नै हाम्रो रियालिटी हो भनिकन। होइन, यो चाहिँ रियालिटी होइन, यो चाहिँ एउटा सपना जस्तै हो। आज जुन चाहिँ विपना छ नि, वास्तवमा यो चाहिँ एउटा सपना जस्तै हो, तर रियल ठाउँमा हामी पुग्नलाई तयारी छ। यदि तपाईँ सङ्गतिमा जाँदै हुनुहुन्छ र त्यो सङ्गतिले तपाईँलाई त्यो डाइरेक्सनमा पुऱ्याएन भने चाहिँ you're just beating around the bush. इङ्ग्लिसमा एउटा भनाइ छ नि, घाँसको वरिपरि घुमिरहेको मात्रै राखेको छौँ हामी। तर यो चाहिँ एउटा यात्रा हो, यो एउटा जर्नी हो। अनि जुन चाहिँ जर्नीद्वारा चाहिँ हामी परमेश्वरको रियालिटीभित्र पस्छौँ। रियालिटी मेरो लागि नि प्रभु येशू ख्रीष्टले ठाउँलाई तयारी पारिराख्नु भएको छ। यूहन्नाको किताब 14 अध्यायमा भन्नुभएको छ, म तिमीहरूको लागि ठाउँ तयारी पार्न जाँदैछु। मेरो लागि त ठाउँ पो छ त, म त यो पृथ्वी त हाम्रो लागि रहिरहने ठाउँ नै होइन। त कतिपल्ट के हुन्छ भने नि, हामी त्यो डाइरेक्सनमा बढ्दै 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 गएको हुन्छौँ, तर संसार चाहिँ यस्तो रमाइलो देख्न थाल्छौँ हामी, यस्तो रमाइलो। तपाईँको नानीलाई नि उसले बजारमा त्यो एकदमै रङ्गिन टल्किने गुडिया मन पराएको जस्तो मात्रै हो, जो चाहिँ उसको लागि एकदमै अनहेल्दी छ, जो चाहिँ उसको लागि एकदमै डेन्जरस छ। तपाईँ आमा बाउले त डिसाइड गर्नुहुन्छ होइन होइन नानी पर्दैन, तर त्यसको लागि त कति रुन्छ। हामी पनि आत्मिक रूपमा बढेन भने चाहिँ नि हामी यही पृथ्वीको कुराहरूको लागि रोइरहेका हुन्छौँ। तर परमेश्वरको एउटा अभिप्राय छ, अनि त्यो अभिप्रायमा चाहिँ यहाँ वचनले के भन्दैछ भने अब इफिसी 2:13 पदलाई, इफिसी 2:13 पदलाई हेर्नुहोस्, त्यहाँ के भन्दैछ। अब यहाँ हेर्नुहोस् है, सबैजनाले ध्यान दिएर सुन्नुहोस् ल। इफिसी 2:13 पद, तपाईँ जतिजना जुममा हुनुहुन्छ, तपाईँ बाइबल खोल्न सक्नुहुन्न है, तपाईँले छेउमा खोल्नु जान्ने मान्छेले पनि खोलेर पढेर सुनाइदिनुहोस्। यहाँ भन्दैछ, तिमीहरू जसले सत्यको वचन अर्थात् मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ। अब हाम्रो विश्वास चाहिँ केमा हुनुपर्छ? अब जब तपाईँ सङ्गतिमा आउनुहुन्छ नि, त्यो सङ्गतिभित्र चाहिँ सत्यको वचन प्रचार गर्नुपर्छ। सो वर्ड अफ ट्रुथ छैन भने चाहिँ, सत्यको वचन छैन भने चाहिँ के हुन्छ भने नि, अब यहाँ आएर जे भन्दा पनि भयो, पछि त हाल्यो भित्र। एक दिन एउटा सिनेमा हलमा सिनेमा हेर्नु एउटा मान्छे चाहिँ ढिलो पुगेछ, टिकट चाहिँ थियो अरे। अनि त्यो टिकट चाहिँ अब लिएर ऊ गेटकिपरकोमा गएर पस्नु खोज्दाखेरि चाहिँ उसलाई पस्नै दिएन अरे गेटकिपरले। पुरा रिसाएछ त्यो मान्छे, मलाई किन पस्नु नदिएको, मलाई प्लिज पस्नु दिनुहोस्, मेरो टिकट पनि छ, मलाई यो पिक्चर हेर्नु कहिलेदेखि मन परेको, यो सिनेमा यो मुभी हेर्नु मलाई कहिलेदेखि मन परेको, अह हुँदै हुँदैन है। त्यहाँदेखि चाहिँ त्यो मान्छेले धम्काएछ बाहिर, तैँले मलाई पस्नु दिनस् भने चाहिँ म अब पुलिस लिएर आउँछु, मेरो टिकट पनि छ तरै भए पनि तैँले मलाई पस्नु दिँदैनस् भन्दाखेरि चाहिँ नि त्यति बेला गेटकिपरले भनेछ अरे एउटा सत्यता, कटु सत्यता भनेछ अरे। के भनेछ भन्दाखेरि चाहिँ अहिले मैले तिमीलाई यहाँभित्र पस्नुको लागि गेट खोलिदियो भने यहाँभित्रको सबैजना सिनेमा छोडेर भाग्छ भनेर। यति साह्रो बित्थाको थिएछ अरे त्यो सिनेमा। कोही कोही बेला नि जब एउटा मान्छे उद्धारमा आउँछ नि, त्यहाँदेखि चाहिँ हामी मान्छेसँग बित्था बित्थाको कुराहरू गर्न थाल्छौँ, वाक्कै हुन्छ मान्छे। आज नि तपाईँहरू सत्यतासँग नरिसाउनुहोस्, सत्यतालाई अँगाल्नु सिक्नुहोस्। किनभने जुन दिन तपाईँले बित्थाको कुराको एक दुई दिन त कस्तो मजा आउँछ नि, तपाईँहरू कतिजना लामो यात्रा गर्दाखेरि अनुभव गर्नुभएको छ नि है, कस्तो मजा आउँछ। हामी यहाँदेखि जानु हो भने यहाँ उहाँ तल भोटे भिरदेखि सुरु हुन्छ, सुकुटीदेखि सुरु हुन्छ है, कसैको आफ्नो आफ्नो छ, किर्ने छ, कसैको मल्ली छ है, कसैको सिलगढीको छ। मजा आउँछ जाँदाखेरि, कोही कोही बेला खाना खानु मजै आउँछ। तर त्यो खाना तपाईँले एभ्री डे खानुहोस् त, अल्टिमेटली के हुन्छ भन्नुहोस् त, घरकै खाना याद आउँछ तपाईँलाई, बेसिक अर्ग्यानिक फुड याद आउँछ। मान्छेलाई नि आज नि स्पिरिचुअल जङ्क यति साह्रो बेसी छ पृथ्वीमा, बित्था बित्थाको बित्था बित्थाको कुरा गरिरहेको छ। अनि बाइबलले भनेको छ अन्तको दिन त्यस्तै हो, मान्छेलाई नि आफूलाई मनपर्ने शिक्षकहरूको थुप्रो लगाउँछ, जसले चाहिँ नि भन्दै गरेको कुन कुरा उनीहरूको कानमा मजा आउँछ। तर यहाँ चाहिँ पावलले भन्दैछ, तिमीले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ कसरी विश्वास गरेको भन्दाखेरि चाहिँ मुक्तिको सुसमाचारलाई तिमीले सुन्यौ, उहाँलाई विश्वास गर्यौ। हो, त्यो मुक्तिको सुसमाचार सुनेर विश्वास गर्नेहरूको हृदयभित्र चाहिँ नि एउटा छाप लगाएको हुँदो रहेछ। अनि त्यो चाहिँ प्रतिज्ञा गरेको पवित्र आत्माको छाप छ। अन्त मैले अघि तपाईँलाई भन्दै थिएँ, तपाईँले जब पनि एउटा मान्छेलाई ट्रुथ सेयर गर्नुहुन्छ, यस्तो खालके नभन्नुहोस्, प्रभुमा आयो भने चङ्गाइ हुन्छ त, छुटकारा हुन्छ त, त्यति मात्रै नभन्नुहोस्, पक्का हो त्यो। That is a great news. तर गुड न्युज पनि सुनाउनुहोस्। गुड न्युज चाहिँ के हो भने प्रभुमा आयो भने तिम्रो पाप क्षमा हुन्छ, अनि पाप क्षमादेखि चाहिँ तिमी अब प्रभु येशू ख्रीष्टको पूर्णतामा बढ्न सक्छौ। You can go into the fullness of Christ. तिमी जे कुराको लागि बनिएको हौ नि, आउनेवाला युगको लागि तिमी चाहिँ त्यो पूर्णतामा आउन सक्छौ है। हामी ग्रेट न्युज हुन्छ हाम्रो गस्पल चाहिँ, तर ग्रेट न्युज होइन, गुड न्युज, सुसमाचार। पाप क्षमा हुनु जस्तो विश्राम केही पनि छैन, केही पनि छैन, त्यो जस्तो स्वतन्त्रता केही पनि छैन। सो यहाँ भन्दैछ, जसले चाहिँ सत्यको वचनलाई सुनेर प्रभुलाई ग्रहण गरेको हुन्छ अरे नि, उसको हृदयभित्र चाहिँ एउटा बैनाको छाप लागेको हुन्छ। सबैजनाको लागि भनेको छैन। यहाँ भन्दैछ, हेर्नुहोस् है, फेरि भर्स 13 पढौँ ल, इफिसी 1:13 सँगै पढौँ ल, तपाईँले मसँगै खोल्नुहोस् ल, पढौँ हामी यो कुरालाई। इफिसी 1:13 यहाँ के लेखेको छ भने नि, पायो नानीहरूले?
इफिसी 1:13। ल छिटो खोला पढौँ ल, हामी सँगै पढौँ। 1 2 3। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाएको थियो। आमेन। अब तपाईँहरूलाई सोध्नु पर्यो, पवित्र आत्माको छाप चाहिँ कसलाई लगाएको रहेछ? जोसुकैलाई लगाएको रहेछ? हजुर, उसले यसो चङ्गाइ भएको देख्यो, उसले प्रभुलाई विश्वास गर्यो, पवित्र आत्माको छाप लगाएको रहेछ। हजुर, कतिजनाले लगाएको रहेछ भन्नुहुन्छ? ओके, बुझ्दै हुनुहुँदो रहेछ है। कसलाई चाहिँ लगाएको रहेछ पवित्र आत्माको छाप चाहिँ? हजुर, सत्यको वचनलाई सुनेर विश्वास गरेको। सो तपाईँ अब चङ्गाइ त पाउनु पनि आउनु पनि सङ्गतिमा प्रभुलाई धन्यवाद, तर त्यो सङ्गतिमा चाहिँ नि we have to preach the truth, सत्यको वचन। अब सत्यको वचनको शक्ति चाहिँ के हुन्छ भन्नुहोस् त? त्यसले चाहिँ तपाईँको जीवनमा पवित्र आत्माको छाप लगाइदिन्छ। अनि त्यहाँदेखि भर्स 14 भन्दैछ, अब त्यो छापको चाहिँ के उद्देश्य रहेछ? पवित्र आत्माको छापको उद्देश्यलाई 14 पदमा हेर्नुहोस्, पाउनुभयो सबैले? ओके, पढौँ ल। 1 2 3। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। सो यहाँ तपाईँले एउटा शब्द भेटाउनुहुन्छ, पूर्ण उद्धार। अरे पूर्ण उद्धार भन्ने पनि हुन्छ, कतिवटा ठाउँमा चाहिँ मुक्ति भनेको छ यसलाई। सो पूर्ण उद्धार मुक्ति नै हो अफकोर्स, तर यो पूर्ण उद्धार भनेको चाहिँ के हो त त्यसो भए है? सो फर्स्ट फेज चाहिँ पापको क्षमा हो। त्यहाँदेखि पापको क्षमादेखि चाहिँ तपाईँ नि त्यो ज्ञानमा आउनुहुन्छ, त्यो विजडममा आउनुहुन्छ कि हामी चाहिँ आउनेवाला युगको लागि होइन, तर यो युगको लागि होइन, माफ गर्नुहोस्, यो संसारको लागि होइन, तर आउनेवाला युगको लागि म तयारी भएको। आज मेरो सङ्गति आउनुको उद्देश्य, आज मेरो वचन प्रचार गर्नुको उद्देश्य, आज म पवित्र जीवन जिउनुको उद्देश्य चाहिँ कसको लागि हो भन्दाखेरि चाहिँ आउनेवाला युगको। सो तपाईँले देख्नुहुन्छ नि कतिजनाले ओ पवित्र जीवन जिएर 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 बुढो भएर एक्लै मरेको, उसलाई केही पनि नोक्सानी भएको छैन। उसले त नि आउनेवाला युगको लागि त यति साह्रो बेसी धन थुपारेर राखेको छ, कल्पना पनि गर्नु सक्दैन। उसको धन देख्यो भने नि मान्छे डङ्गै हुन्छ त्यति बेला। प्रभु येशू ख्रीष्टले के भन्नुभयो मत्तीको किताब 5 अध्यायमा 6 अध्यायमा, तिमीले धन कहाँ थुपार? हजुर, स्वर्गमा, जहाँ चाहिँ के गर्दैन अरे? किरा लाग्दैन, खिया लाग्दैन, चोर लाग्दैन, तिनवटा कुरा लाग्दैन। तर तपाईँलाई थाहा छ तपाईँको अनन्तताको ब्याङ्क एकाउन्ट नम्बर? तपाईँको यहाँको पृथ्वीको एटिएम कार्ड छ नि है, तपाईँकोमा एकाउन्ट नम्बर छ, गुगल पे है, के छ नि, केही न केही त छँदै नै छ सबैकोमा। त्यो त तपाईँलाई थाहा छ नि, मलाई पनि थाहा छ मेरो एकाउन्ट नम्बर, यो पृथ्वीको थाहा छ, तर मलाई मेरो स्वर्गको पनि थाहा छ। मलाई थाहा छ त्यहाँ धन थुप्रिरहेको छ। एभ्री टाइम जब मैले सत्य बोल्दैछु नि, आज मेरो राम्रो डिपोजिट हुँदैछ, त्यहाँ राम्रो डिपोजिट हुँदैछ। एभ्री टाइम मैले साँच्चीकै सत्य वचन सुनिकन जब एउटा मान्छे प्रभुमा फर्किन्छ नि, त्यो चाहिँ मेरो लागि धन हो। त्यहाँ त सडक पनि सुनको छ, सडक पनि सुनको छ भनेपछि त सबै चिज धेरै महँगो छ होला है। एक दिन हामी सिङ्गापुरमा गएको थियौँ। त्यो सिङ्गापुरमा त्यो ट्विन टावर छ एउटा, त्यहाँभित्र चाहिँ एउटा मल छ, एकदम एक्सपेन्सिभ मल रहेछ। अनि त्यहाँभित्र पसेको टोइलेट आयो। अन्तखेरि टोइलेट कहाँ छ भन्दाखेरि घुमाउने मान्छे अलिकति अन्कन्यो। अनि टोइलेट कहाँ छ भन्दा त अन्कनु पर्ने कुरा त केही छैन, त्यस्तो ठुलो मलमा त जति पनि हुन्छ। टोइलेटको ढोकाको छेउमा पुऱ्याइदियो एउटा। यसो गएर हेरेको त नि त्यहाँभित्र टोइलेट चलाएको चाहिँ कुनै कति डलर अरे, $50 है कति अरे है। अनि मैले सम्झेको नि त्यस्तो महँगो मलमा त है टोइलेट जाँदाखेरि पनि त्यत्रो तिर्नु पर्दो रहेछ।
है, के हुँदो रहेछ भनेर तिरेर गएर हेरेँ, के चाहिँ हुँदो रहेछ त यहाँ टोइलेटभित्र चाहिँ। अब टोइलेट त टोइलेट नै हो, त्यस्तो चाहिँ यस्तो पैसा तिर्नुपर्ने चाहिँ के रहेछ भनेर। तर साँच्चै नै भित्र जाँदा त एलिगेन्ट रहेछ टोइलेट त, एकदम पर्फ्युमहरू पनि राखिदिएको रहेछ, निस्किँदाखेरि पर्फ्युम लगाएर निस्किँदा पनि हुने रहेछ। हामी स्वर्ग चाहिँ हाम्रो सुनको सडक छ भनेर हामी भन्छौँ नि है। त्यहाँको एलिगेन्समा जिउनुको लागि चाहिँ नि हामीलाई धेरै धन चाहिन्छ है। सुन्नुहोस्, अन्त प्रभु येशू ख्रीष्टले धन थुपार स्वर्गमा भन्नुभएको। सुन्नुहोस्, किन चाहिँ धन थुपार्नु स्वर्गमा? त्यहाँको त ज्योति पनि येशू ख्रीष्ट हुनुहुन्छ। तर तपाईँले कल्पना गर्नुभएको छ किन चाहिँ प्रभुले धन थुपार्नु, स्वर्गमा धन थुपार्नु किन चाहिँ भन्नुभएको होला है? दुई तिनवटा कारण छ। एउटा कारण त प्रभुले बताउनु पनि भएको छ, जहाँ तिम्रो धन छ त्यहीँ नै तिम्रो के हुन्छ, मन हुन्छ। त अब त्यो युगलाई देख्नु पनि सक्नु पऱ्यो। एउटा कुरा चाहिँ तपाईँलाई थाहा पनि हुनु पऱ्यो तपाईँको त्यहाँ एकाउन्ट छ भनिकन। किन धन थुपार्नुको लागि त एकाउन्ट हुनु पऱ्यो नि। जतासुकै लगेर तपाईँले लु है, तपाईँको बिहान दुध ल्याउने दाजुलाई तपाईँले धन थुपार्नु दिएर हुन्छ दुधवालालाई? हजुर हुँदैन नि। उसलाई दियो भने त बिचरा उसले चलाइदिन्छ नि। बाटोमा हिँड्ने मान्छेलाई धन थुपार्नु दिनुहोस्, उसले चलाइदिन्छ सबै। सो ब्याङ्क भन्ने शब्द नै के हो? ब्याङ्कको मतलब भरोसा हो नि। भरोसा भनेको ब्याङ्कको अर्थ चाहिँ नि लिटरली नेपालीमा अनुवाद गर्नुहुन्छ ब्याङ्कको अर्थ चाहिँ भरोसा भनेको। सो पैसा चाहिँ कहाँ थुपार्छ हामी? भरोसा भएको ठाउँमा मात्रै। सो जब हामी सत्यको वचनलाई पालन गर्छौँ नि, सत्यको वचनको शक्ति चाहिँ के हो भन्नुहोस् त? त्यो चाहिँ नि इटर्निटीमा चाहिँ it is converted into wealth. त्यो चाहिँ सम्पत्तिमा नि परिणत हुन्छ। एभ्री ट्रुथ, तपाईँले बोल्नुहुने हरेक सत्यता चाहिँ अनन्ततामा चाहिँ धनमा परिणत हुन्छ, धनमा परिणत हुन्छ। त्यसले गर्दा सत्यद्वारा जिउनुपर्छ, सत्य बोल्नुपर्छ। सत्य चाहिँ हाम्रो जीवनको सास अनि प्रश्वास हुनुपर्छ। सत्य बाहेक हाम्रो लाइफमा अरू कुराहरू हुनु हुँदैन। सो शत्रुले चाहिँ थुप्रो किसिमको अल्टरनेटिभहरू लिएर आउँछ। त मैले अघि भन्दै थिएँ नि, कतिजना मान्छे सत्यमा जिउँदा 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 गरिब गरिब भएछ देख्छ। तर बाइबलमा एउटा खण्डलाई पढ्नु पऱ्यो यति बेला। यो वचनलाई, यो वचनको सत्यता तपाईँलाई देखाउनको लागि हिब्रूको किताबलाई खोल्नुहोस् एकैछिन। हिब्रूको किताब 11 अध्याय, हिब्रूको किताब 11 अध्यायको 24 अनि 25 पदलाई, 25 र 26 पदलाई मोसाको बारेमा भनेको छ। 24 देखि लिएर 26 पदसम्म म पढ्नु पर्यो। सो यहाँ के लेखेको छ हिब्रू 11 को 24 देखि लिएर 26 पदमा पाउनुभयो सबैले? ओके। जवान भएपछि विश्वासद्वारा मोसाले फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुखभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लगाएको थियो। हेर्नुहोस् है, that is the power. सत्यको वचनद्वारा जन्मिने शक्ति चाहिँ के हो भने नि, तपाईँले आफ्नो नजर ठिक ठाउँमा लगाउन सक्नुहुन्छ, तपाईँले प्रतिफललाई देख्न सक्नुहुन्छ। त्यो प्रतिफललाई देख्दाखेरि नि यहाँको पाप केही जस्तो पनि लाग्दैन। यहाँ भन्दैछ पापको क्षणिक सुख, पाप गर्नुहोस् त एकछिन त कस्तो सुख हुन्छ नि, कस्तो मजा आउँछ एकछिन पाप गर्दै गर्दाखेरि। तपाईँ जवान छ, तपाईँ सुन्दरी छ, तपाईँ ह्यान्डसम छ, है, सबैले तपाईँलाई मन पराउँछ, तपाईँसँग पाप गर्नु चाहन्छ। तर नि त्यो चाहिँ टेम्पोरेरी हो, सकिन्छ त्यो एक दिन। तपाईँको सुन्दरता हराउँछ। उसले मान्छेले हासिल गर्नु खोजेको कुरा तपाईँकोबाट हासिल गरिसकेपछि नि उसलाई तपाईँभन्दा अर्को लेभलको चाहिन्छ। मोसाले चाहिँ के गर्यो अरे, जवान भएपछि उसले त्यो देख्यो अरे, उसले भन्यो अह, अब मिश्र देश चाहिँ त्यति बेलाको सबैभन्दाखेरि धनी देश थियो, धनी देश थियो। अनि त्यो धनी देश भएको कारणले गर्दाखेरि चाहिँ मिश्र देशको खजाना त कति थियो, त्यो अनलिमिटेड थियो। त्यो खजानाको माथि बसेको थियो मोसा चाहिँ। He was so rich संसारको हिसाबले। त आज कतिजना पवित्र जीवन जिउने उद्देश्य के हुन्छ भन्नुहोस् त? एक दिन प्रभुले मलाई पनि धन दिनुहुन्छ, तर उसको सिमाना कहाँ छ? पृथ्वीसम्म मात्रै छ। होइन, म तपाईँलाई आज एउटा कुरा भनिदिउँ, तपाईँ पवित्र जीवन जिउँदै गर्दाखेरि, वचनको सत्यतालाई पालन गर्दै गर्दा तपाईँ कहिले पनि धनी नहोला। संसारको हिसाबले उँभो लागेको नदेख्ला, तर तपाईँले प्रभुको नाममा गरेको एउटा सानो कुरा पनि हराएको चाहिँ हुँदैन। आमेन। सो यहाँ वचनले के भन्दैछ? मोसाले चाहिँ जब त्यो कुरालाई बुझ्यो नि, पापको क्षणिक सुखलाई उसले इन्कार गरिदिइहाल्यो। मिश्र देशको खजानालाई पनि उसले इन्कार गरिदियो, तर आफ्नो मानिसहरूसँग चाहिँ नि ऊ के गर्यो? ऊ नम्र भएर बस्यो भनेर लेखेको छ। सो सत्यको वचनको शक्ति, that is the power of truth. सुन्नुहोस् जवानहरू, नानीहरू, छोराहरू, छोरीहरू, तिमीले किन ट्रुथलाई जिउनुपर्छ भने नि, every truth that you live, तिमीले जिउँदै गरेको हरेक सत्यता चाहिँ अनन्ततामा धनमा परिणत हुन्छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मैले जिउँदै गरेको सत्यता चाहिँ अनन्ततामा धनमा परिणत हुन्छ। यसो प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, तिमीले स्वर्गमा धन थुपार भने कसरी चाहिँ थुपार्छ स्वर्गमा धन? स्वर्गमा धन थुपार भन्ने चाहिँ हामी सबैलाई भन्छौँ, तर कसरी चाहिँ भन्दाखेरि नि, it is to truth. जब मोसाले सत्यलाई थाहा पायो, उसले मिश्र देशको खजानालाई छोडेर केलाई हेऱ्यो? प्रतिफललाई, स्वर्गको धनलाई हेर्न सक्यो। He could see that. उसले देख्न सक्यो भाइहरू, देख्न सक्यो। उसलाई पापको क्षणिक सुख केही जस्तो पनि लागेन। उसको लागि नि पाप भयङ्कर भएन, पाप भयङ्कर भएन। अर्कोले नि भयङ्कर गरेर हिँड्दै गर्दाखेरि नि उसलाई केही पनि फरक परेन। हामीलाई फरक कहाँ पर्छ भन्नुहोस् त? जब हामी दुईजना एकै किसिमको ट्राभल गर्दैछौँ, साह्रै फरक पर्दैन। तर साथीले चाहिँ नि 20 लाखको गाडी भोलिको दिन किन्यो भने चाहिँ नि, त्यहाँदेखि चाहिँ प्रभुसँग मन दुख, के हो प्रभु तपाईँकोमा पनि पक्षपात छ क्या भन्नु थाल्छ। तर प्रभुले मलाई दिनु भएन, धन्यवाद। प्रभुले उसलाई दिनुभयो, धन्यवाद। प्रभुले मलाई दिनै भएन भने पनि धन्यवाद भन्नु सक्नु चाहिँ कति बेला सक्छ भने नि, जब तपाईँले त्यो युगलाई देखेको छ, आउनेवाला युगलाई। सो सत्यको वचनले चाहिँ के गर्छ भने नि, तपाईँको आँखालाई खोलिदिन्छ। It open your eyes. मोसाको आँखा खोल्ले नि उसलाई संसारको केही जस्तो पनि लागेन, केही पनि लागेन उसलाई। ऊ दुखित पनि भएन जीवनभरि। कहिले पनि मोसाले नि एकपल्ट पनि उल्लेख गरेको छैन। मिश्र देशबाट मानिसहरूलाई नि प्रतिज्ञाको मुलुकमा डोर्याउँदै गर्दाखेरि मान्छेहरूले यस्तो रिस उठायो, तर मोसाले कहिले पनि भनेन मान्छेहरूलाई, तिमीहरूले है म चाहिँ यस्तो धनी थिएँ, यही मिश्र देशमा चाहिँ म राजा थिएँ, तिमीहरूले के सम्झेको, देखाइदिउँ मेरो पुरानो, नरिस उठाए केटा हो, देखाउँछु नि फेरि मेरो पुरानो, कहिले पनि भनेन। के पनि थिएन उसकोमा पुरानो, किनभने यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। नयाँ थियो उसकोमा एभ्रिथिङ। तर त्यो नयाँले चाहिँ उसलाई एउटा डाइरेक्सन दिँदै थियो, डाइरेक्सन दिँदै थियो। अब हामीले त्यो कुरालाई बुझेन भने के हुन्छ भन्नुहोस् त? हामी लिमिटेड हुन्छ। सो इफिसीको किताबले के भन्दैछ? परमेश्वरले चाहिँ अब 14लाई पढौँ ल, इफिसी 1:14, इफिसी 1:14 पदलाई त्यहाँ के भनेर लेखेको रहेछ? यसरी लेखेको छ, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। सो पवित्र आत्माले चाहिँ के गवाई दिनुहुन्छ अरे मेरो लाइफमा? हेर्नुहोस् ल, पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउँछौ भन्छ नि हामी है। तर त्यो शक्ति चाहिँ के हो रहेछ भन्दाखेरि नि, पवित्र आत्माले चाहिँ बैना अरे। प्रभुले भन्नुहुँदैछ, जबसम्म तिमी त्यो राज्यमा पस्दैनौ नि, तिमीले त्यो अधिकार गर्दैनौ नि, पवित्र आत्मा चाहिँ बैना हो तिम्रो लागि। बैना भनेको चाहिँ के हो भन्दाखेरि, बैना भनेको अलिकति एक्सप्लेन गर्छु है। बैना भनेको चाहिँ तपाईँले केही चिज किन्नुभयो, तपाईँले जमिन किन्नुभयो एउटा मान्छेकोबाट किन्नु, तपाईँको डिल हुँदैछ भने त्यो जमिन किन्नुको लागि फर्स्टमा तपाईँले के गर्नुहुन्छ? तपाईँको एग्रिमेन्ट भएपछि लेखापढी गरेर तपाईँले के दिनुहुन्छ? हजुर, एडभान्स दिन्छ नि, टोकन मनी दिन्छ नि। अब त्यो टोकन मनी चाहिँ के तपाईँको सबै भयो, टोकन मनी दिने बेलामा चाहिँ अह म यो चाहिँ दिँदिनँ कि, तर मैले भनेँ नि मुखले, हुन्छ? त्यो कारोबार हुन्छ? हजुर, त्यो डिल ब्रोकन हुन्छ नि। सो परमेश्वरले पनि हामीलाई पवित्र आत्मा चाहिँ नि बैनाको रूपमा दिनुभएको छ अरे। किन भन्दाखेरि चाहिँ यहाँ भन्दैछ परमेश्वरको आफ्नै सम्पत्ति, परमेश्वरको आफ्नो सम्पत्ति, अर्थात् हामीहरूले पूर्ण उद्धार नपाएसम्म परमेश्वरको सम्पत्ति चाहिँ के हो भने नि प्रभु येशू ख्रीष्टको ज्ञान, विश्वास, पवित्रता, एकता। जब हामी स्वर्ग अनन्ततामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इटर्निटीमा चाहिँ जति येशू ख्रीष्टको कदसम्म त्यो मान्छे बढेको छ त्यति नै उसको अख्तियार हुन्छ। येशू ख्रीष्टको कदसम्म चाहिँ म गोलीगाँठासम्म मात्रै बढेको छु भने मेरो अख्तियार त्यति मात्रै हुन्छ। म घुँडासम्म बढेको छु भने मेरो अख्तियार घुँडासम्मकै हुन्छ। कम्बरसम्म बढेको छु भने मेरो अख्तियार कम्बरसम्म। अब तिनवटा त डिफ्रेन्ट भयो नि, गोलीगाँठाको लेभल अर्कै हो नि त, घुँडाको अर्कै हो, कम्बरको अर्कै हो। यीशु ख्रीष्टको पूर्णतामा बढेको छु भने चाहिँ नि यीशु ख्रीष्टको जुन अख्तियार छ त्यही अख्तियार मेरो पनि हुन्छ। अन्त प्रभुले के भन्नुभयो? प्रभुले यसरी भन्नुभएको छ नि, जसले जित्छ नि त्यसले चाहिँ मसँग राज्य गर्छ, त्यसले चाहिँ मसँग शासन गर्छ। जसरी कुमालेको भाँडा चाहिँ एउटा फलामको डन्डाले फुटाउँछ, त्यसरी नै ऊ यति साह्रो शक्तिशाली हुन्छ, सो पावरफुल। उसको शक्तिको अगाडि चाहिँ हरेक कुरा चाहिँ माटोको भाँडा जस्तो मात्रै हुन्छ। अनि फलामको डन्डा र माटोको भाँडाको एउटा तुलना दिएको छ। अनि फलामको डन्डाले त माटोको भाँडा त आरामले फुटाइदिन्छ नि, अरू जति पनि ताकतहरू छ नि उसको अगाडि चाहिँ माटोको भाँडा जस्तो मात्रै हुन्छ, किनभने उसले चाहिँ त्यो सेप्टरलाई होल्ड गर्छ। सो यहाँ वचनले हामीलाई भन्दैछ परमेश्वरको आफ्नो सम्पत्ति अनुसार हो त्यो सम्पत्ति चर्च है। तपाईँलाई नि यहाँ तपाईँलाई साह्रो भइरहेको छ, it will be all right, ठिकै छ, ओहो त्यो हामी पहिला बालक हुँदाखेरि गर्थ्यौँ। अब बढ्छौँ नि, बढ्दै गर्दाखेरि चाहिँ अनन्तताको सम्पत्तिको तुलनामा यो चाहिँ के छ त भनिकन हामी हेर्छौँ, हामी सिक्छौँ। हामीले त्यसलाई सिक्यौँ, हेऱ्यौँ भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामीभित्र नि यीशु ख्रीष्टको कदसम्म बढ्ने कुरा आउँछ। सो चर्च चाहिँ कहाँ अड्केको छ अहिलेसम्म? अब यस्तो मेसेज त आज सुन्दाखेरि कतिजनालाई बुझ्नु, फिगर आउट गर्नु एकदम साह्रो परिरहेको छ। किन भन्नुहोस् त, हामी कहिले पनि यस्तो प्रचार गर्दैनौँ। हाम्रो प्रचार चाहिँ के हुन्छ, हिन्दी पिक्चर जस्तै हुन्छ। हिन्दी पिक्चर हेर्नु भएको नि है, लास्टमा के हुन्छ, सबै मिलेर ठिक हुन्छ, हिरो र हिरोइनको बिहा हुन्छै हुन्छ, जस्तै छ भने पनि है, हिरोले जस्तै गरे पनि गुन्डालाई जित्छै जित्छ है, हिरोले गुन्डालाई जित्छै जित्छ, हिरो र हिरोइनको बिहा हुन्छै हुन्छ। त्यहाँदेखि के भनेको हुन्छ, the end है, सक्यो है। संसारको चाहिँ त्यति नै हो, उनीहरूले भन्नु सक्ने चाहिँ त्यति नै हो। सत्यको वचनलाई थाहा पाइन्छ नि, the end होइन, the new बिगिनिङलाई हामी हेर्न थाल्छौँ। आमेन। होइन भने चाहिँ हामी त्यही चक्रमा, नानी थियो, बढ्यो, पढ्यो, कलेज पुग्यो है, त्यहाँदेखि काम पायो, बिहा गर्यो, त्यहाँदेखि फेरि नानी जन्म्यो, त्यहाँदेखि फेरि अब नाति नतिना, नानीको पनि बिहा भयो, नाति नतिना भयो, त्यहाँदेखि the end. तर नि हामीले अनन्ततालाई हेऱ्यो भने चाहिँ नि हाम्रो डल्लै डाइमेन्सन चेन्ज हुन थाल्छ, डल्लै डाइमेन्सन। म आज समयको भ्यालुलाई बुझ्न थाल्छु। मैले अनन्ततालाई हेरेँ भने ओहो, मैले समयलाई यत्तिकै फाल्नु हुँदैन। मैले कसलाई एकजनालाई सत्यको वचन सुनाउन सक्छु, या म सुनाउन सकिनँ भने पनि मेरोमा के तोडा छ जसले चाहिँ म त्यसलाई फेसिलिटेट गर्न सक्छु। हामी सबै कुरालाई बुझ्छौँ, एभ्रिथिङलाई, हरेक कुरालाई। बित्थाको कुरा गर्दैनौँ, नम्बर 1 है। मान्छेलाई हामी के भन्नु, नचाहिँदो कुरा गर्दैनौँ, मान्छेलाई हामी ल्योर गर्दैनौँ है, यहाँ तलको कुरामा हामी फसाउँदैनौँ। तर हामी एभ्री डे नयाँ कुरा, नयाँ कुरा। सो किन चाहिँ त्यो मान्छेको घर, मत्तीको किताब 12 अध्यायमा त्यो सफा गरिराखेको सिँगारिएको घरमा चाहिँ फेरि पनि कसरी चाहिँ 7वटा दुष्ट आत्मा आयो भन्दाखेरि चाहिँ, किनभने त्यो घर चाहिँ रित्तो थियो, एम्टी कुराले भरेको भरेको थियो, व्यर्थको कुराहरू, संसारको कुरा जति पनि हामी राख्छौँ नि, त्यसको मतलब हाम्रो घर, गाडी, बङ्गला है, सोफा सेट, घरमा सजाउने यस्तो चिजहरू हुनु हुँदैन भनेको होइन है। फेरि तपाईँ उल्टा नखेद्नुहोस् है, कतिजना चाहिँ फेरि उल्टा खेद्ने त भइहाल्छ है। त्यसो भए किन संसारमा बसेको? एन्सर भेरी सिम्पल, परमेश्वरले राख्नु भएको है। तपाईँकोमा क्वेसन छ भने चाहिँ किन स्वर्ग किन गइ नहालेको, इच्छा त त्यही छ नि, तर जबसम्म राख्नु भएको छ प्रभुले राख्नु भएको नि त बस्नै पऱ्यो नि त। तर यहाँ बस्दै गर्दाखेरि चाहिँ इन the mean time मैले बुझ्नुपर्ने सत्यता चाहिँ यो हो। चर्च आज हामी यो सत्यतालाई हेऱ्यो भने नि हामी मच्योर हुन्छ, अर्को लेभलमा, मच्योरिटीको अर्को लेभल पुग्छ। जब हामी मच्योर हुन थाल्छौँ नि, हाम्रो झगडा मेटिँदै जान्छ आफै, हाम्रो कन्फ्लिक्ट मेटिँदै जान्छ, हामीलाई फकाइरहनु पर्ने हुँदैन, हामीलाई घरिघरि नुहाइदिइरहनु पर्ने हुँदैन। घरिघरि सब बालक हुँदाखेरि त उसको लुगा पनि फेरिदिइरहनुपर्छ, फकाइरहनुपर्छ, खाना पनि खेदी खेदी खुवाउनुपर्छ। तर आज चाहिँ मलाई आमाले खेदी खेदी खाना खुवाउँदै गरेको देख्नु भने कस्तो हुन्छ होला तपाईँहरूलाई है, के भएछ भन्ने हुन्छ है। है, माया गरेको जस्तो सम्झिन्छ फर्स्ट सन्डे तपाईँले, अर्को पालिदेखि चाहिँ के रङ छ भनेर सम्झिन थाल्नुहुन्छ। किनभने म हुर्केको बालक हो, हुर्केको मान्छे हो, हुर्केको व्यक्ति हो। सो परमेश्वरले नै हामीलाई त्यो पूर्णतामा बोलाउनुहुन्छ। त्यो पूर्णतामा हामी कसरी जान्छौँ त? How do we go? Last कुरालाई म एड्रेस गर्न चाहन्छु। सकेँ मैले मेरो मेसेजलाई। लास्ट यो कुरा, how do we go, म कसरी जान्छु? पहिलो कोरिन्थी 1 अध्याय, ए सरी, दोस्रो कोरिन्थी 3 अध्याय खोल्नुहोस् त। दोस्रो कोरिन्थी 3 अध्याय, दोस्रो कोरिन्थी 3 अध्यायको 16, 17 अनि 18। कहाँदेखि चाहिँ सुरु हुन्छ, कहाँदेखि चाहिँ सुरु हुनुपर्ने हो? सुन्नुहोस् है, दोस्रो कोरिन्थी 3 अध्यायको 16 लिएर 18 पद सबैले पाउनुभयो? ओके, हामी पढौँ ल। ओके, हामी सँगै पढौँ नै, यति त हामी मिलेर पढ्न सक्छौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 16, 17 अनि 18। 1, 2, 3। तर जब मानिस प्रभुपट्टि फर्किन्छ त्यो घुम्टो हटाइनेछ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। सो यो कुरा चाहिँ कति बेला साँच्चै नै सुरु हुन्छ एउटा मान्छेको जीवनमा? आज यो मेसेजलाई सुन्नु भने तपाईँले यो मेसेजले चाहिँ कोपट्टि फर्काउनु पर्छ हामीलाई भन्दाखेरि नि प्रभुपट्टि। किनभने तपाईँ प्रभुपट्टि फर्किनु भने नि के हुन्छ भन्नुहोस् त, तपाईँको त्यो घुम्टो हट्छ। त्यो अघि त्यो घुम्टोभित्र चाहिँ नि संसार, संसारिकता, यही पृथ्वीसम्म घुम्टोभित्रको कुरालाई मात्रै देख्छ नि त। त्यो घुम्टो चाहिँ किन लगाएको छ भन्दाखेरि चाहिँ ख्रिस्टको महिमाको सुसमाचार नसुनोस् भनेर है। त्यो घुम्टोले कठोरता लिएर आउँछ हाम्रो लाइफमा, जति नै भन्यो भने पनि, जति नै। अहिले नि यो कोठाभित्र आज तपाईँ कामुकताले सताइराख्नु भएको छ, अभिलाषाले सताइराख्नु भएको छ, आरिसले सताइराख्नु भएको छ भने नि आजको वचन बुझ्नु तपाईँलाई गाह्रो हुन्छ। तर तपाईँले नि यदि निर्णय गर्नुहुन्छ होइन आजदेखि चाहिँ म प्रभुपट्टि फर्किन्छु भन्ने हुन्छ नि, फर्स्ट थिङ चाहिँ नि त्यो घुम्टो छङ्गै निकालिदिनुहुन्छ प्रभुले, डल्लै निस्किन्छ। अनि घुम्टो निस्केपछि चाहिँ के हुँदो रहेछ भने नि एउटा मान्छेले थाहा पाउँछ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अनि जहाँ परमेश्वरको आत्मा छ स्वतन्त्रता छ, फ्रिडम। के केदेखि स्वतन्त्र हुन्छौ? आरिसदेखि, कप्टी बेहोरादेखि, झुटदेखि, छलदेखि, धोका दिने बेहोरादेखि म स्वतन्त्र हुन्छु। एनी रङ थिङ, शरीरको जे पनि छ त्योदेखि म स्वतन्त्र हुन्छु। त्यसको बादमा के भन्दैछ, अब सकेको छैन है। त्यहाँदेखि चाहिँ हामी घुम्टो हटाएको मुहारले देख्छौँ परमेश्वरलाई। अघि घुम्टोभित्रबाट चाहिँ हामी प्रार्थना त्यही घुम्टोभित्र जे देख्दै थियो, प्रभु मलाई धन दिनुहोस्, सफलता दिनुहोस्, सबै मागिरहेको थियो। घुम्टोभित्र जे जे देख्दै थियो त्यति मात्रै थियो। तर अब घुम्टो हटाएपछि चाहिँ प्रभुलाई छ्याङ्गै देख्छ। अनि त्यो छ्याङ्गै देखेपछि चाहिँ के हुँदो रहेछ भने नि परमेश्वरको महिमालाई पहिला चाहिँ प्रतिबिम्बित गर्छ अरे। प्रतिबिम्बित भनेको चाहिँ रिफ्लेक्ट। अब मेरो मबाट मैले नि प्रभुलाई घुम्टो हटाएको मुहारले हेर्नु थाल्यो भने नि म भित्रबाट परमेश्वरको महिमा चाहिँ रिफ्लेक्ट हुन थाल्छ। सो तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ नि मान्छेहरूले थाहा पाउनु थाल्छ, यो मान्छेले परमेश्वरको महिमालाई बोकेको छ, यो मान्छे धनी पनि छैन, पैसावाला पनि छैन, केही पनि छैन एज सच, त्यस्तो पृष्ठभूमि पनि छैन, आमा बाउ पनि मरेको रहेछ, इत्यादि इत्यादि, सो मेनी थिङ। संसारले हेर्ने त्यस्तै हो नि त। तर यो मान्छेमा के छ, उसले चाहिँ केही कुरालाई रिफ्लेक्ट गर्दैछ। नम्बर 1, उसले प्रतिबिम्बित गर्छ। नम्बर 2 त्यहाँ भन्दैछ, ऊ एउटा महिमादेखि चाहिँ अर्को महिमामा सर्नु थाल्छ। प्रतिबिम्बित मात्रै गर्दैन, प्रतिबिम्बित गर्नुको लागि त अब एउटा ग्लास जस्तो ऐना छ भने ऐनामा लाइट ठोक्यो भने त्यसले उता प्रतिबिम्बित गर्छ नि, रिफ्लेक्ट भनेको नि त्यो चाहिँ। तर ऊ चाहिँ के हुन्छ अरे, अब रिफ्लेक्सन गर्ने मात्रै होइन ग्लोरीलाई, तर ग्लोरीमै परिवर्तन हुन्छ अरे, महिमामै परिवर्तन हुन्छ। त्यहाँदेखि चाहिँ नि उसको जीवनमा आएको कष्ट, हरेक कष्ट, हरेक आज कतिजना प्युरिफिकेसनबाट जाँदै हुनुहुन्छ, आज कतिजना शुद्ध्याइबाट जाँदै हुनुहुन्छ। We don't like that change, हामीलाई मन पर्दैन त्यो परिवर्तन, तर त्यो चाहिँ बेटर हो हाम्रो लागि, राम्रो हो। राम्रो किन भन्नुहोस् त, त्यसले हामीलाई एउटा महिमादेखि कहाँ सार्छ, अर्को महिमामा। नम्बर 2, पहिला प्रतिबिम्बित गर्छ। नम्बर 2, ऊ एउटा महिमादेखि अर्को महिमामा सर्छ। अनि नम्बर 3 चाहिँ के भन्दैछ भने नि, त्यो मान्छे आफै नै उहाँको रूपमा बदलिँदै जान्छ। सो हामी सबैजना यो प्रोसेसमा छौँ। कसैको चाहिँ भर्खर घुम्टो हटाइँदैछ, बट it is good, राम्रो हो, किनभने तपाईँ त्यसको दोस्रो चरणमा चाहिँ नि प्रभुको महिमालाई प्रतिबिम्बित गर्ने ठाउँमा पुग्नुहुन्छ। तर कतिजना चाहिँ घुम्टो हटाउनै दिँदैन, यो घुम्टो चाहिँ नहटाइदेऊ। जस्तो कि इजरायलीहरूले आजसम्म पनि व्यवस्था पढ्दै गर्दाखेरि चाहिँ नि उनीहरूले यीशु ख्रीष्टलाई प्रभु भनेर चिन्नै सकेको छैन। उनीहरूको हृदयभित्र एउटा कठोरता आएको छ। अनि के भएको छ, तर मान्छे चाहिँ यीशु ख्रीष्टतर्फ फर्क्यो भने चाहिँ घुम्टो हटाइन्छ। अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ नि त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ। अनि हामी सबै घुम्टो हटाएको मुहारले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्छौँ, एउटा महिमादेखि अर्को महिमातिर, र उहाँको रूपमा बदलिँदै जान्छ अल्टिमेटली त्यो मान्छे। हेर्नुहोस् है, तपाईँको विश्वासको जीवन चाहिँ नि हरेक वर्ष चाहिँ तपाईँ अगाडि आएर नि प्रार्थना गर्दै गर्दाखेरि प्रभु म त जस्तो छु त्यस्तै छु, त्यो चाहिँ तपाईँको चोइस हो। बाइबलले चाहिँ भन्दैछ तपाईँ यीशु ख्रीष्टको रूपमै बदलिनु सक्छ। यदि म यीशु ख्रीष्टको रूपमा बदलिनु सक्छु भने why not, मलाई त मनपर्छ त्यो, म त चाहन्छु त्यो कुरामा। तर घुम्टोले चाहिँ मलाई के गर्छ भने नि, यहाँदेखि चाहिँ त्यो केही पनि छैन बाहिर, यहाँदेखि केही पनि छैन बाहिर, यति नै हो, लिमिटेड। सो किन चाहिँ हाम्रो जीवनमा पूर्ण उद्धार आउनुपर्छ, किन हामी चाहिँ खोक्रो छलमा बस्नु हुँदैन भन्दाखेरि चाहिँ नि, अब त्यो पूर्ण उद्धारमा आउँदै गर्दाखेरि चाहिँ हामी यो लेभलमा जिउँछौँ। सुन्नुहोस् चर्च, आज तपाईँहरू जतिजना पनि आज यहाँ आउनुभएको छ, तपाईँको जीवनको लक्ष्य कहाँ छ? यो संसारिकतामा हामीले हराएको त छैनौँ, we haven't lost. तपाईँ कतिजनाको जीवन आज हाम्रो यहाँ चर्चको एकजना छोरीको विवाह हुन आँटेको छ, तयारी पनि भइरहेको छ हामीहरू, तर त्यो एन्ड होइन। त्यहाँदेखि चाहिँ त्यो एउटा जर्नी हो। आज कतिजना जर्नीमा हुनुहुन्छ, तपाईँको घुम्टोलाई खोल्न दिनु भने, यदि प्रभुलाई हटाउन दिनुभयो भने, यदि तपाईँ त्यो खोली माग्नलाई तयारी हुनुहुन्छ भने चाहिँ नि तपाईँले नढाकिएको मोहराले यीशु ख्रीष्टलाई देख्नुहुन्छ। तपाईँ अर्काको फिलोसफीद्वारा यीशु ख्रीष्टलाई हेर्नुहुन्न, मान्छेको भनाइद्वारा यीशु ख्रीष्टलाई हेर्नुहुन्न, फेस टु फेस हेर्नुहुन्छ। त्यहाँदेखि त्यो प्रोसेस सुरु हुन्छ, reflection, one glory to another, त्यहाँ अल्टिमेटली प्रभुकै रूपमा बदलेर जान्छ अल्टिमेटली दुलही। सो समय सकिँदै गर्दाखेरि कतिजना चाहिँ नि घुम्टोभित्रै समय सकिन्छ उसको। सुन्नुहोस् ल, अब लास्ट पोइन्ट, कतिजनाको चाहिँ पृथ्वीको समय घुम्टोभित्र नै सकिन्छ। त्यो घुम्टो चाहिँ कति बेला हटाउँछ भने नि, जब यो पृथ्वीमा मर्छ नि, उसले त्यहाँ पो देख्छ, ओहो यत्रो बेसी कुरा थिएछ। कतिजनाको समय चाहिँ नि घुम्टो हटाएर सकिन्छ। घुम्टो हटाएर कुरा बुझ्नु थाल्यो नि, पृथ्वीको समय सकिहाल्यो नि। कस्तो विश्वास है। तरै भए तापनि प्रभुलाई महिमा होस्। अनि कतिजना चाहिँ के हुन्छ भने नि, कुरा बुझ्नु थाल्यो नि, उसले चाहिँ महिमालाई प्रतिबिम्बित गर्नु थाल्छ। अनि एउटा महिमादेखि अर्को महिमामा बदलिन्छ अनि अल्टिमेटली यीशु ख्रीष्टको रूपमा परिवर्तन हुन्छ। सो तपाईँलाई कसैले झुट बोल्न नपाओस्। Nobody is perfect, को पनि पर्फेक्ट छैन, कोही पर्फेक्ट हुनु सक्दैन भन्ने झुट बोल्न नपाओस्। हो, हामी पर्फेक्ट छैनौँ, तर यीशु ख्रीष्टको रूपमा बदलिनु सक्ने मेरो लागि मौका छ भने चाहिँ I want to invest here. मेरो समयलाई, मेरो जीवनलाई, मेरो परिवारलाई, मेरो योग्यतालाई, मैले जानेको सबै कुरालाई, त्यो चाहिँ नि पूर्ण उद्धार भन्छ त्यसलाई चाहिँ। यसलाई चाहिँ के भन्छ अरे? पूर्ण उद्धार। पूर्ण उद्धारको प्रोसेस, यीशु ख्रीष्टतर्फ फर्किनु, घुम्टो हट्नु, प्रतिबिम्बित गर्नु, महिमादेखि एउटा महिमादेखि अर्को महिमामा, अनि अल्टिमेटली उहाँको स्वरूपमा परिवर्तन हुँदै जानु। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।